नमस्ते, यो किप डिबी। आजदेखि मैले किप लेभल 2 को च्याप्टरहरू स्टार्ट गर्ने कोसिस गरिरहेको छु। आज चाहिँ हामी यो किप लेभल 2 को पहिलो च्याप्टर पढ्छौँ। यो पहिलो च्याप्टरमा चाहिँ छे खोयाङुन ख्यङछिगा आरुमदाउन कोसी हो भनेको छ। यहाँ चाहिँ म विशेष गरी जस्तै यो च्याप्टरमा चाहिँ के के पढ्छौँ भनेर यहाँनिर 1 2 3 4 गरेर देखाएको छ। आजको च्याप्टर यो पहिलो च्याप्टर भएको कारणले चाहिँ म यो 1 2 3 4 मा यो पाठमा चाहिँ के के विशेष गरी पढिन्छ भन्ने कुरा चाहिँ म यहाँनिर तपाईहरुलाई विशेष जानकारी गराउँछु। योदेखि पछाडि चाहिँ म जानकारी गराउँदिनँ, किनभने एउटै फर्मको हुन्छ, एउटै खालको स्टाइल हुन्छ। त्यही भएर सुरुमा हेरौँ आजको शीर्षक चाहिँ के छ भने, आजको शीर्षक यो च्याप्टर 1 को शीर्षक चाहिँ छे खोयाङुन ख्यङछिगा आरुमदाउन कोसिए हो भन्यो। यहाँ खोयाङ भन्नु बित्तिकै जन्मस्थल अथवा ठाउँलाई के भन्छ भन्दाखेरि खोयाङ भनेर भन्छ। तपाईँ जन्मिनु भएको ठाउँ अथवा तपाईँको गाउँलाई के भन्छ भन्दाखेरि खोयाङ भनेर भन्छ। छे भनेको मेरो, खोयाङ भनेको गाउँ। मेरो गाउँ चाहिँ ख्यङछिगा, ख्यङछि भनेको दृश्य, प्रकृतिलाई के भन्छ भन्दाखेरि प्राकृति, प्रकृति होइन प्राकृति होइन। मेरो गाउँको प्राकृति चाहिँ के छ? आरुमदाउन, आरुमदाउन भनेको आरुमदाप्ता भनेको चाहिँ सुन्दर हुनु, रमणीय हुनुलाई के भन्छ? आरुमदाप्ता भन्छ। आरुमदाउन भनेको चाहिँ रमणीय कोसिए हो, ठाउँ हो भनेर भन्यो होइन। कोत भनेको के हो? ठाउँ हो। इए हो भनेको हो। यसरी यसको बारेमा हामी पछाडि पढ्छौँ। अब यो च्याप्टरमा विशेष गरी पहिलोमा के पढ्छौँ भन्दाखेरि विशेष गरी हामीले यो च्याप्टर 1 मा चाहिँ खोयाङको बारे पढ्छौँ, आफ्नो जन्मस्थलको बारे पढ्छौँ हैन। यो छुजे भनेको के हो? विषय। विषयमा यो 1 नम्बरको विषयमा चाहिँ हामी गाउँको बारे पढ्छौँ, जन्मस्थलको बारे पढ्छौँ। खोयाङ भनेको के हो? जन्मस्थल र गाउँ। ध्यान दिएर सुन्नु होला, मैले यहाँ नारा भनेको छुइनँ। नारा भनेको के हो? नारा भनेको चाहिँ देश हो। यहाँनिर मैले खोयाङको बारे भनेको छु, आफ्नो जन्मस्थल अथवा आफ्नो गाउँ। त्यस पछाडि 2 नम्बरमा, पहिलोमा हामी गाउँको बारे पढ्छौँ, 2 नम्बरमा हामी के सिक्छौँ भन्दाखेरि अवी वा मुनपप भनेर भनेको छ। अवी भनेको शब्दावली, मुनपप भने मुनबप हुँदैन, यसको उच्चारण के हुन्छ? मुनपप हुन्छ। मुनपप भनेको व्याकरण। व्याकरणमा चाहिँ हामी जम्मा दुईटा व्याकरण पढ्छौँ, तर म यहाँ तपाईँहरूलाई अर्को एउटा व्याकरण पनि सिकाउँछु। अब यहाँनिर पहिलो व्याकरणमा चाहिँ के भन्यो भने खोयाङ सोगे ख्वाल्यन अवी भने खोयाङ भनेको जन्मस्थल, सोगे भनेको परिचय, आफ्नो जन्मस्थलको परिचयको ख्वाल्यन, ख्वाल्यन भनेको सम्बन्धी चाहिँ अवी, अवी भनेको शब्दावली भनेको के भयो भन्दाखेरि जन्मस्थलको परिचय सम्बन्धी चाहिँ शब्दावलीहरू पढ्छौँ। मेरो जन्मस्थल, मेरो जन्म गाउँमा अथवा मेरो जन्मस्थलमा यो छ, यो चाहिँ मिठो मिठो खानेकुराहरू पाइन्छ भन्ने कुराहरू चाहिँ हामी पढ्छौँ। म्यङसामा, म्यङ भनेको म्यङसा, म्यङसा भनेको चाहिँ के हो भन्दाखेरि यो म्यङसा भनेको चाहिँ नाउन हैन। नाउनलाई के भन्छ? म्यङसा भनेर भन्छ। यो म्यङसासँग चाहिँ इरागो हादा भन्ने मुनपप पढ्छौँ। त्यस पछाडि ह्योङयोङसा, ह्योङयोङसा भनेको एडजेक्टिभ विशेषणसँग चाहिँ उन लाग्ने पढ्छौँ। यसको बारे हामी पछाडि हेर्छौँ। वाल्तुङ क्रियाकलाप। अब यहाँ यसमा क्रियाकलापमा चाहिँ हामी के के पढ्छौँ भने यसको उच्चारण वाल्दोङ नभएर के हुन्छ? वाल्तुङ हुन्छ। क्रियाकलापमा चाहिँ हामी के पढ्छौँ भने खोयाङ सोगे हागी भन्यो। खोयाङ जन्मस्थलको चाहिँ सोगे भनेको परिचय, हागी भनेको गराइ, जन्मस्थलको परिचय गराइ। त्यस पछाडि खोयाङ, खोयाङ भनेको जन्मस्थलको के गर्ने? सोगे परिचय गर्ने र खुल, खुल भनेको चाहिँ लेख इल्की भने लेख्ने र त्यसको लेखाइ पढाइ भनेर तपाईँले बुझ्नु भने हुन्छ। र त्यस पछाडि 4 नम्बरमा चाहिँ हामी मुनुवा वा छङ्बो पढ्छौँ। मुनुवा भनेको संस्कृति, छङ्बो भनेको सूचना, जानकारी। यो संस्कृति र वा भनेको के हो? र हैन। जानकारी र सूचनामा चाहिँ हामी हाङ्गुके युम्यङहान थोसी पढ्छौँ। कोरियाको युम्यङहान, युम्यङहान भनेको प्रसिद्ध, फेमस भएको, थोसी भनेको सहर अथवा पहिले पहिलेको भाषामा, पहिले पहिलेको शब्दमा भन्नुपर्दाखेरि चाहिँ नगर भनेर भन्छ। त्यही नगरबाट के भएको? नगरपालिका भन्ने शब्दहरू आएको हैन। यसरी कोरियाको चाहिँ युम्यङहान प्रसिद्ध सहरहरूको अथवा नगरहरूको बारेमा हामी पढ्छौँ। अब हामी अर्को पेजतिर जाउँ।
यो पेजमा चाहिँ हामी यहाँनिर देख्न सक्छौँ विभिन्न खालकोहरू छ। यहाँ जस्तै यहाँ चाहिँ पहिलो तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि यो चाहिँ तपाईँहरूको पहिलो क्लास हैन। पहिलो क्लासमा चाहिँ यसरी तपाईँहरू बसेर यहाँनिर जस्तै यो एउटा तारा भएको देशको चाहिँ के हो भन्दाखेरि यहाँनिर पढाइरहेछ हैन। अनि यहाँनिर खानेकुराहरू राखिदिएको छ। यहाँनिर चाहिँ यता छिदो भन्ने नक्सा हो, नक्साहरू राखेर पढाउँदैछ। यो चाहिँ तपाईँहरूलाई यहाँ देखाउनु खोजेको मात्रै। यो इफिल टावर छ हैन। अनि त्यस पछाडि यहाँ तल अर्को यसरी देखाइरहेछ हैन। अब यहाँ के भन्यो भने यी सारामी खोयाङुन अदिएयो भन्यो। यी भनेको यो, साराम भनेको मान्छे, यसरी पछाडि यो आउनु बित्तिकै यसको के हुन्छ, को हुन्छ, यो मान्छेको खोयाङ जन्मस्थल चाहिँ अदि भनेको कहाँ, येयो भनेको हो हैन, कहाँ हो भनेर भनिरहेछ। यरबुने खोयाङुन तपाईँहरूको गाउँ चाहिँ अतन कोसियो भन्यो। कस्तो, अतन भनेको के हो, कस्तो, कोत भनेको ठाउँ, इएयो भनेको पनि के हो, हो। यसको बारेमा अहिले भन्छु। कोत भनेको ठाउँ, तपाईँहरूको गाउँ चाहिँ कस्तो ठाउँ हो अथवा कस्तो खालको छ भनेर भन्न खोजिरहेको छ। अब यो इए र येको बारेमा सबैभन्दा पहिले यो च्याप्टरको अवी शब्दावली बुझ्नुभन्दा अगाडि पहिले यो व्याकरण बुझ्न हामीले एकदमै इम्पोर्टेन्ट छ। यो व्याकरण हेरौँ। जस्तै यहाँनिर के छ भने यो व्याकरण मैले यसरी राखिदिएछु बुझ्न सजिलोको लागि। जस्तै यो चाहिँ के हुन्छ भने एउटा इएयो हुन्छ, येयो हुन्छ, हेयो हुन्छ, योसँग सम्बन्धित। यो चाहिँ के हो, नाउनसँग। नाउन भनेको नाम, नाम भनेको के हो भन्दाखेरि जस्तै भेत्तुनाम भयो, नेपाल भयो हैन, अनि मान्छेको नाम भयो, खानेकुराको नाम भयो, हो त्यो नाउनसँग चाहिँ, नाउनसँग म्यङसासँग चाहिँ के भएको हुन्छ, जोडिएर यसरी इएयो, येयो र हेयो आयो भने यसको अर्थ नेपालीमा के हुन्छ, हो भन्ने अर्थ जनाउँछ, नाउनसँग लागेर आउँछ। तर यो इएयो र येयो अनि हेयो चाहिँ कस्तो कस्तो अवस्थामा लाग्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। पहिले चाहिँ इएयो भनेको फाछिममा लाग्छ, व्यञ्जनमा लाग्छ, फाइनल कन्सोनेन्टमा लाग्छ। अहिले तपाईँले यो सबै फाइनल कन्सोनेन्ट, फाछिम अनि अथवा कन्सोनेन्ट भनेर बुझ्नुभन्दा, व्यञ्जन भनेर बुझ्नुभन्दा अगाडि फाछिम भनेको के हो भन्दाखेरि जस्तै यो सा, सा भनेको यो चार भयो, यसरी न तल झुन्ड्यो नि, यसरी तल झुन्डिएको यो लास्टको अक्षर अथवा यसलाई के भन्छ, झुन्डिने अक्षरलाई के भन्छ, फाछिम भनेर भन्छ। सबैभन्दा पहिले बुझ्नै पर्ने झुन्डिएको अक्षरलाई के भन्छ, फाछिम भनेर भन्छ। र त्यस पछाडि यो चाहिँ कतिखेर लाग्छ, मौममा। मौम भनेको भवेल्स हैन, भवेल्समा मात्रै के हुन्छ भन्दाखेरि मौम लाग्छ। मौम भनेको के हो, आ, या, अ, य हैन, ओ, यो, यिनीहरू हुन्छ नि, तल नझुन्डिने। जस्तै यो मात्रै भयो भने के भयो, यहाँनिर यो लास्टमा के भयो, भवेल्स भयो नि, तर झुन्डियो भने के भयो, फाछिम भयो। यसरी नझुन्डी यसरी यो आया, अय, ओ, यो, उयु, उई छ नि, हो यिनीहरू आयो भने चाहिँ के लाग्छ, ये यो लाग्छ। जस्तै उदाहरणको लागि मैले उदाहरण अझै स्पष्ट तरिकाले यहाँनिर उदाहरण राख्दैछु। हाक्सेङ भनेको विद्यार्थी हो। हाक्सेङ तपाईँले यो इलदाङ्गेमै पढिसक्नु भएको छ। हाक्सेङ भनेको विद्यार्थी हो। हाक्सेङको तल झुन्डेको छ कि छैन, झुन्डेको छ नि। यसरी झुन्डिएकोलाई के भन्छ, फाछिम भन्छ। फाछिम भएको बेला चाहिँ के लाग्छ, यहाँ म लेखिदिएको छु इएयो लाग्छ। क्लियर? एक नम्बर क्लियर हुनुपर्ने, अरू केही नबुझ्नुहोस्। यहाँ तपाईँले के बुझ्नुहोस्, फाछिम भएको बेला के लाग्छ, इएयो हुन्छ, विद्यार्थी हुँ। उइसा, उइसा भनेको के हो, डाक्टर। उइसाको तल फाछिम झुन्डेको छ, छैन नि। झुन्डेको छैन भने सिधै के हो, येयो। के अरे, येयो। येयो भनेको के हो, डाक्टर हैन। म डाक्टर हो अथवा डाक्टर हो भन्नु पर्दाखेरि के भन्नु पर्यो, उइसा येयो। यहाँ इएयो किन लागिएन, किनभने तल फाचिम झुन्डेको छैन, जस्तै हाक्सेङको यहाँ तल ङ झुन्डेको जस्तै हैन। अब त्यसो भए यसलाई पुरै बनाउनु पर्यो भने कसरी बनाउनु पर्यो भने छे छिङ्गो नुन इल्बोन सारामी येयो, यसरी हैन। मेरो साथी चाहिँ इल्बोन, इल्बोन भनेको जापान, छिङ्गु भनेको साथी, मेरो साथी चाहिँ जापानको सारामी येयो मानिस हो। किन इएयो लाइयो, तल म झुन्डेको छ, म फाचिम भएर आएको छ, त्यसैले के लाइयो हामीले इएयो लाइयो। यो म नझुन्डेको भए के लाउँथ्यौँ हामी, येयो लाउँथ्यौँ हैन। अब हादाको यो हेयो चाहिँ के हो भन्दाखेरि हादा फर्मको हो हैन। यो चाहिँ केबाट आएको अरे, हादाबाट। यो चाहिँ भबमा पनि लाग्छ, एडजेक्टिभमा पनि लाग्छ।
खोङ्बु हेयो पढ्छु, इर हेयो काम गर्छु। फाचिम होस् नहोस् सिधै के लाउनु पर्यो भन्दाखेरि हेयो लाउने। छोवा हेयो मन पराउँछु। यहाँ चाहिँ के भयो, भर्ब एडजेक्टिभ फाछिम होस् नहोस् हादा फर्मको चाहिँ के लागेको, हेयो लागेको भनेर यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। यो चाहिँ क्रियाको रूपमा आउँछ हैन। तर अब हामीले यति जानिसकेपछि एउटा इम्पोर्टेन्ट कुरो के जान्नुपर्छ भने र आएको अवस्थामा, के आएको अवस्थामा र अथवा तपाईँहरूलाई त्यहाँनिर के अरे म्यामहरूले रिउल भनेर पनि पढाउँछ। रिउल भन्नु नै के हो, र हो। हामी नेपालीहरूले चाहिँ यसलाई के भन्छौँ, र भनेर भन्छौँ। यो र चाहिँ फाचिममा यदि र भएको अवस्थामा चाहिँ तपाईँले इएयो लाउँदा पनि भयो, येयो लाउँदा पनि भयो, यो दुवै ठिक हो। जस्तै सौल भनेको के हो, कोरियाको सुदो अथवा कोरियाको सुदो भनेको के हो, सुदो भनेको चाहिँ राजधानी हो नि त हैन। सुदो कोरियाको राजधानीलाई के भन्छ, सौल भन्छ। तर इन्डियनहरूले अथवा इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ, सियोल भनेर पनि भन्छ हैन। उनीहरूले सियोल भन्दै भनेर उच्चारण गर्दैमा त्यो बेठीको भन्नु मिल्दैन, तर हामीले के भनेर उच्चारण गर्नु पर्यो, सौल। सौलको तल र झुन्डेर आएको छ नि। अब यो रमा चाहिँ तपाईँहरूलाई छुट, बिन्दास तरिकाले काहीँ पनि नझुकी केही पनि नराखी तपाईँहरूले इएयो लाउँदा पनि भयो, येयो लाउँदा पनि भयो, तपाईँहरूलाई यहाँनिर छुट छ हैन। अब यति जानिसकेपछि हादा फ्रमको चाहिँ आयो अयो भन्ने पनि हुन्छ। यहाँ तपाईँहरू झुक्किनुहुन्छ होला भनेर पछाडि फेरि यो हादामा यिनीहरू पनि आउँदो रहेछ भनेर भन्नुहुन्छ होला भनेर यो राखी मात्रै दिएको। यो चाहिँ मैले अहिले स्ट्रिक्ट गरिदिइरहेको छु, यसको पछाडि पढाउँदाखेरि भन्छु। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने यहाँनिर चाहिँ जस्तै हो भनेर भन्नु पर्यो, यो राम हो, यो सीता हो, यो चौचौ हो, यो भियतनामको हो भनेर यसरी नाउनसँग जोडेर आउनु पर्यो भने इएयो अथवा येयो जोड्नु पर्दो रहेछ। र यदि फाछिम झुन्डेको छ भने चाहिँ लामो इएयो लाउनु पर्यो, फाछिम छैन भने येयो। यति बुझ्नु भने हुन्छ। यो मैले किन भनेको भन्दाखेरि अब यहाँनिर आउँछ, यो हेरौँ जस्तै यहाँ हेरौँ त। अब यो पेज नम्बर 14 मा हेर्नुहोस् त, यहाँनिर आयो, यहाँ हेर्नुहोस् त, अवी वा मुनपप भन्यो। अवी भनेको शब्दावली, मुनपप भनेको व्याकरण। हामीले शब्दावली पनि पढ्छौँ र मुनपप पनि पढ्छौँ। पहिलोमा हैन, पेज नम्बर कति, 14 मा। अब यहाँनिर हेर्नुहोस्, थाउम थोसिनुन मसी युम्यङ हेयो भने थाउम भनेको तलको, थोसिनुन थोसी भनेको सहर अथवा नगर चाहिँ मुसी, मुसी भनेको के चाहिँ युम्यङ हेयो भने, युम्यङ हेयो भनेको प्रसिद्ध छ। तलको सहर त पहिलो कुरो हामीले के गर्नु पर्यो, जान्नै पर्यो। र त्यो सहरहरूमा चाहिँ के चाहिँ विशेष गरी चाहिँ युम्यङ हेयो प्रसिद्ध छ भनेर पनि हामीले जान्नु पर्यो। अब यहाँनिर हामीले भर्खरै सिकेको त्यो एउटा व्याकरण थियो नि, सबैभन्दा पहिले त्यो व्याकरण हेरौँ। हामीले के भन्यो भने यो हो भनेर हो भन्नु पर्दाखेरि यदि फाछिम छ भने चाहिँ इएयु होइन, अनि फाछिम थिएन भने चाहिँ हामीले के युज गर्छौँ भनेर पढाएको छ यो। यसको अर्थ के हुन्छ नेपालीमा हो भनेर भनेको थियो। यो चाहिँ ओरेदोइन खनमुल हो भन्यो। ओरेदोइन भनेको चाहिँ लामो समय भएको प्राचीन हैन, प्राचीन अथवा ऐतिहासिक खनमुल भनेको, खनमुल भनेको चाहिँ भवनलाई के भन्छ, खनमुल भन्छ। यो लामो यो समय भएको अथवा ऐतिहासिक भवन हो भन्नुपर्दाखेरि हामीले के भनिन्छ, ओरेदोइन खनमुल भन्छ। यो चाहिँ कहाँ रहेछ भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ, इथालिया भनेको छ। इथालिया भनेको इटालीको चाहिँ कहाँ, रोममा रहेछ भनेर बुझ्नु पर्यो होइन। यो चाहिँ तपाईँहरूले बुझ्नुभएको होला, यो संसारको 7 आश्चर्य मध्येको एउटा जसलाई के भनिन्छ, कोलोसियस भन्छ, जुन चाहिँ रोमको इटालीमा छ होइन। त्यो यहाँ चाहिँ त्यो बेलामा ठुलो ठुलो अहिले जुन हामीले क्रिकेट रङ्गशालाहरू देख्छौँ नि, हो त्यस्तै त्यतिखेरको युद्ध गर्दाखेरि यहाँनिर प्रतिभाहरू देखाउँदाखेरि हेरिने ठाउँलाई होइन, यो चाहिँ के छ, एकदमै पुरानो लामो समय भएको खनमुल हो अथवा लामो यो चाहिँ पुरानो भवन हो भनेर भन्नुपर्दाखेरि के गर्नु पर्यो, तल हेर्नु पर्यो पहिले फाचिम छ, फाचिम छ भने के लाउनु पर्यो हामीले, इएयु भनेर लाउनु पर्यो। यो चाहिँ लामो समय अथवा पुरानो भवन हो भनेर। अब अर्को यहाँ होसु भनेको छ, यो चाहिँ कहाँको रहेछ भन्दाखेरि रसियाको रहेछ।
रसियाको चाहिँ के रहेछ भन्दाखेरि यो चाहिँ होसु, होसु भनेको चाहिँ ताल अथवा पोखरीलाई के भन्छ? होसु भनेर भन्छ। यो होसु हो भन्नु पर्यो नि हैन। होसु भन्दाखेरि यहाँनिर फाचिम छ छैन, नभएपछि सिधै के गर्नु पर्यो? होसु ये यो भनेर यसरी लाउनु पर्यो। मेक्चु आयो, मेक्चुको तल मेक्चु भनेको के हो? मेक्चु भनेको तपाईँ हामी सबैलाई मनपर्ने बियर, बियरको तल फाचिम छ छैन, नभएपछि यहाँ पनि के लाग्ने भयो? यसरी ये यो भनेर मेक्चु ये यो भनेर, मेक्चु ये यो भनेको के हो? बियर हो भनेर। त्यस पछाडि यहाँ तल हेर्नु, यहाँनिर यसलाई पढ्दाखेरि चाहिँ धेरैलाई चाहिँ सुरुमा के हुन्छ, यसको उच्चारण फाकमुलग्वान हुन्छ होला जस्तो लाग्छ, तर यो ग र म जुधिसकेपछि गको उच्चारण चाहिँ ङ भएर जान्छ, त्यसैले यसको उच्चारण के हुन्छ? फाङमुलग्वान हुन्छ। फाङमुलग्वान भनेको के हो भन्दाखेरि यो चाहिँ सङ्ग्रहालय, सङ्ग्रहालयलाई के भन्छ? म्युजियम अथवा सङ्ग्रहालयलाई फाङमुलग्वान भन्छ। अब तपाईँहरूलाई थाहा भइसक्यो होला, तलनिर के झुन्डेको छ? न फाचिम छ, न फाचिम भएपछि के हुन्छ? इ ए यो, यो इ ए यो लगाएपछि के हुन्छ? सङ्ग्रहालय हो भनेर हुन्छ। त्यस पछाडि यहाँ पनि लेखिएको छ फ्रान्स फारिनुन खुन फाङमुलग्वानलो युम्यङ हेयो इरुमुन रुबुरुयेयो भनेर भन्यो। फ्रान्स फारिनुन फ्रान्सको पेरिस चाहिँ खुन फाङमुलग्वानलो ठुलो सङ्ग्रहालयको रूपमा चाहिँ युम्यङ हेयो, युम्यङ हो भनेको प्रसिद्ध छ। र इरुमुन नाम चाहिँ के हो भन्दाखेरि रुबुरुयेयो भनेर भनिरहेछ, रुबुरु हो भनेर यसरी हामीले बनाउन सक्नु पर्यो हैन। अनि त्यस पछाडि यता फत्कोत भन्यो, फत्कोत भनेको के हो भन्दाखेरि यो भनेको चाहिँ चेरी फुललाई के भन्छ भन्दाखेरि अथवा साकुरालाई के भन्छ? फत्कोत भन्छ। फत्कोत हो भन्दाखेरि के भन्नु पर्यो? इ ए यो भनेर यसरी अहिले तपाईँहरूले यसरी जान्नुभयो भने हुन्छ। छल, छल भनेको गुम्बा, सावन भनेको मन्दिर हैन। यसरी यसमा पनि के लाग्ने भयो? यो गुम्बा हो भनेर भन्नु पर्दाखेरि यसरी इ ए यो भनेर यसरी गर्नु पर्यो। र त्यस्तै हाङ्गाङ, हाङ्गाङ भनेको के हो? कोरियाको प्रसिद्ध नदी जुन चाहिँ कहाँ छ भन्दाखेरि विशेष गरी सौलमा छ हैन। यो चाहिँ हाङ्गाङ हो भन्दाखेरि के भन्नु पर्यो भन्दाखेरि हाङ्गाङ इ ए यो भनेर, किन इ ए योलाई यो भन्दाखेरि तल फाचिम छ। त्यस पछाडि आओजाई भन्यो, आओजाई भनेको अनि अर्को यता के छ? सालकुक्सु भनेर भन्यो हैन। आओजाई भनेको के हो? आओजाई भनेको चाहिँ भियतनामी पोसाकलाई के भन्छ? आओजाई भन्छ। जस्तै कोरियन पोसाकलाई के भन्छ? हानबोक भन्छ नि, त्यस्तै यो भियतनामी पोसाकलाई के भन्छ? आओजाई भन्छ। नेपाली पोसाकलाई के भन्छ? दौरा सुरुवाल हो। त्यस्तैलाई त्यो के हो? आओजाई भनेर तपाईँहरूले बुझ्नु नै हुन्छ। यो चाहिँ आओजाई हो भन्दाखेरि के भन्नु पर्यो भन्दाखेरि आओजाई ये यो भनेर यसरी तपाईँहरूले भन्नु पर्यो। सालगुक्सुक हो भन्नु पर्दाखेरि सालगुक्सुक भनेको के हो? चामलको के अरे नुडल्सलाई के भन्छ भन्दाखेरि सालगुक्सुक भन्छ। सालगुक्सुक हो भन्दाखेरि सालगुक्सुक ये यो भनेर भन्नु पर्यो हैन। अनि त्यस पछाडि हेसानमुल भने, हे भन्नु बित्तिकै के हो भन्दाखेरि समुद्र हो। सान भनेको यो उत्पादन, सामुद्रिक उत्पादन सामानहरू भन्न खोजेको हो नि हैन। सामुद्रिक खानेकुरा भनेर तपाईँहरूले बुझ्नु भने हुन्छ। हेसानमुल भनेको के हो बुझ्नु पर्यो भने हैन, त्यही हो। हेसानमुल भनेको के हो? सामुद्रिक खानेकुरा, सामुद्रिक खाना हो भन्दाखेरि के भन्नु पर्यो? हेसानमुल इ ए यो भनेर भन्नु पर्यो। अब सेङसानहोए, सेङसानहोए भनेको चाहिँ विशेष गरी माछाहरू हुन्छ। यो चाहिँ काँचै खाने माछाहरू भनेर तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। यसलाई अब यो चाहिँ काँचै खाने माछाहरू हो भनेर भन्नु पर्यो भने अथवा माछा हो भन्नु पर्यो भने के गर्नु पर्यो? सेङसानहोए ये यो भनेर लाउनु पर्यो। किन भन्दाखेरि यहाँ फाचिम छैन, यति हो बुझ्नुपर्ने। सबैभन्दा पहिले यसमा के बुझ्नु पर्यो? मिनिङ बुझ्नु पर्यो। फाङमुलग्वान भनेको के हो, फत्कोत भनेको के हो, छल भनेको के हो, हाङगाङ भनेको के हो। त्यस पछाडि भियतनामको परम्परागत लुगालाई के भन्दो रहेछ? आओजाई भन्दो रहेछ हैन। अनि सालकुक्सुकहरू रहेछ, हानगाङ भन्ने। अब यिनीहरू हो भन्नु पर्यो भने चाहिँ हामीले इए यो र ये यो लाउनुपर्छ भनेर यसरी तपाईँले बुझ्नुहुने हुन्छ। अब त्यस पछाडि यहाँनिर हेरौँ, यरबुन नाराय सुदोनुन अदिए भने यरबुन यहाँहरूको, नाराय देशको, सुदो, सुदो भनेको राजधानी, राजधानी चाहिँ अदिएयो भने कहाँ हो भनेर यहाँ येयो लाएर हामीलाई के भन्यो हो भनेर प्रश्न गर्यो नि। यसरी प्रश्न गर्नुपर्ने के लाइँदो रहेछ? येयो लाइँदो रहेछ। अदि भनेको के हो? कहाँ, कहाँ हो भन्यो। मुह सुरु, मुह भनेको के? रो आउनु बित्तिकै यसरी पछाडि रो आउनु बित्तिकै के हुन्छ? द्वारा हैन, अथवा तिर भन्ने हुन्छ। मुह सुरु भन्नु बित्तिकै के द्वारा चाहिँ युम्यङ हे यो प्रसिद्ध छ भनेर भन्यो।
अब यहाँनिर भेतुनामे सुदोनुन हानोइयो भनेर भने भेतनामको सुदो, भेटनामको चाहिँ यो राजधानी चाहिँ हानोइयो भने हानोई हो भनेर भन्यो। हानोई नुन, हानोई चाहिँ सालगुक्सुरो, यो नुन आउनु बित्तिकै तपाईँहरूले अहिले बेसिकली चाहिँ भनेर बुझ्नु भने हुन्छ। नाममा नुन आउनु बित्तिकै बेसिकली यो चाहिँ भन्नु खोजेको रहेछ, यो चाहिँ, म चाहिँ, ऊ चाहिँ भनेर होइन। अहिले बुझ्न सजिलोको लागि मात्रै यसको पनि ब्रिफिङ छ, पछाडि ब्रिफिङ गरिदिउँला, तर यसलाई नुन भनेर चाहिँ अहिले तत्कालै तपाईँहरू नयाँ हुनुभएकोले तपाईँहरूले यो नुनमा चाहिँ चाहिँ भनेर युज गर्नुहोला। हानोई नुन भन्यो होइन, हानोई चाहिँ सालगुक्सुरो, सालगुक्सुद्वारा चाहिँ होइन, यो चामलको नुडल्सद्वारा चाहिँ के छ, युम्यङहेयो, युम्यङहेयो भनेको प्रसिद्ध छ भनेर। यही तरिकाले तपाईँहरूले टाइम मिल्यो भने यहाँ माथिकोहरू पनि बनाउँदै जानुहोला। अब हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 15 मा हामी यो पहिलो मुनपप पढ्छौँ। यो पहिलो मुनपप चाहिँ म्यङ भनेको छ। म्यङ भनेको म्यङसा, नाउन, नाम, जस्तै सीता, गीता, धरान, धनकुटा, काठमाडौँ, सौल भने जस्तै म्यङ भनेको नाउन। इरागो हादा, यो नाउनसँग चाहिँ नाउन प्लस चाहिँ के लायो भन्दाखेरि यसरी इरागो हादा लाउने भन्ने हामी व्याकरण पढ्छौँ। यसरी नाउनसँग प्लस इरागो हादा लाउँदा यसको नेपाली अर्थ के हुन्छ भनेर त्यो बुझ्छौँ। यहाँ पनि लेखिदिएको छ मुल्गनिना सारामे इरुमुल मारहाल्ते सायोङ हेयो भन्यो। मुल्गन भनेको सामान, इना भनेको वा, साराम भनेको मानिस, ए भनेको को, मानिस वा सामान वा मानिसको इरुमुल नामलाई चाहिँ मारहाल्ते भन्ने बेला चाहिँ सायोङ प्रयोग गरिन्छ भनेर भन्यो। यो जान्नुभन्दा पहिले यो एउटा चार्ट हेरौँ, यो मैले तयार गरिदिएको छु, यहाँबाट अझ स्पष्ट हुन्छ। यो अहिले हामीले मुनपप यही पढिरहेको छौँ, इरागो हादा भनेर होइन। यसको नेपालीमा अर्थ हुन्छ भन्नु अथवा भनिन्छ भन्ने अर्थ दिन्छ। इरागो हादाले के लाउँछ अरे भन्दाखेरि भन्नु भनिन्छ। जस्तै राम भनेर भनिन्छ, श्याम भनेर भनिन्छ, मलाई फल्ना भनेर भनिन्छ। यसरी भन्नुपर्दाखेरि चाहिँ इरागो अथवा रागो लाइन्छ। त्यसो भए कतिखेर इरागो कतिखेर रागो लाउने भन्दाखेरि पहिलोमा हेरौँ फाछिम इसुमेन। फाछिम इसुमेन भन्दाखेरि जस्तै सान, पहाड, पहाड भनेर भनिन्छ भन्नु पर्यो। त्यतिखेर फाछिम इसुमेन, यसरी फाछिम छ भने चाहिँ हामीले इरागो हादा यसरी के गर्नु पर्यो भन्दाखेरि इरागो भनेर भन्नु पर्यो, सानी रागो हादा भनेर यसरी गर्नुपर्ने हुन्छ। फाछिन अप्सुमेन, यदि तल झुन्डिएको छैन हैन, तल जस्तै के भन्दाखेरि मेक्चु, मेक्चु भनेको बियर, तल झुन्डेको छ छैन नि, फाछिम फाइनल कन्सोनेन्ट छैन नि, त्यतिखेर चाहिँ मेक्चु रागो हादा भनेर यो तरिकाले हामीले बनाइन्छ। त्यसो भए यहाँनिर हामीले के बुझ्नु पर्यो, नम्बर 1 इरागो हादा अथवा रागो हादाको अर्थ भनेर भनिन्छ अथवा भन्नु। र दोस्रो के जान्नु पर्यो, फाछिम भए इरागो हादा लामो राख्ने फाछिम अप्सुमेन, यदि तल झुन्डिएको छैन भने चाहिँ रागो हादा मात्रै लाउने। जस्तै इक्जाम्पलमा यहाँ गरिरहेको छ, जस्तै एक नम्बरमा हेरौँ, छेरुमुन मिन्सु रागो हाम्निदा। यहाँ किन मिन्सु रागो लगाइयो भन्दाखेरि मिन्सुको तल यसरी ग न द र ब झुन्डेको छ छैन नि, सिधै के छ आया अयहरू छ नि, यहाँ भवेल्स छ, त्यसैले के लगाइयो फाछिम नभएको कारणले रागो हादा भन्ने प्रयोग गरियो। छेरुमुन मेरो नाम मिन्सु हो भन्दाखेरि छेरुमुन मिन्सु रागो हाम्निदा भन्दा पनि हो, नत्र यसको ठ्याक्कै नेपाली अर्थ के हुन्छ, मलाई मिन्सु भनेर भनिन्छ हैन। अब अर्को 2 नम्बरबाट अझै स्पष्ट हुन्छ, यी थोङमुरुन होराङ्गी रागो हेयो। होराङ भनेको तल यसरी झुन्डिएको छ नि फाचिम, त्यसैले यी रागो लाइयो। यी थोङमुल यो जनावरलाई होराङ्गी रागो हेयो, बाघ भनिन्छ। अथवा नेपालीमा ठ्याक्कै यसलाई कसरी भनिन्छ, यस जनावरलाई अथवा यो जनावरलाई बाघ भनेर भनिन्छ भन्दाखेरि हामीले यसरी युज गर्यो भने हुन्छ हैन। अब यति भएपछि हामी पाठतिर जाउँ। यति त बुझ्यो के हुँदो रहेछ भन्दाखेरि यो रागो हादा अथवा इरागो हादा भनेर युज गर्दाखेरि चाहिँ के हुँदो रहेछ, यसको अर्थ भनेर भनिन्छ नाउनमा। केमा? नाउनमा। एकदम स्पष्ट हुनु पर्यो। यहाँ हामीले म्यङसाको मात्र कुरा गरेका छ। के को? म्यङसा। म्यङसा भनेको नाउनको, संज्ञाको हैन, नामको। हामीले थोङसा हेङयोङसाको कुरा गरेको छैन, नाउनको कुरा गरिरहेछ। यो पनि ध्यान दिनुपर्छ, नत्र यसको एकदम छ, एकदम भास्ट छ, पछाडि गएर झुक्किन सक्छ। त्यही भएर मैले यहाँ स्पष्ट गराउन खोजेको। फेरि पनि भने हामी इरागो हादा भनेर अथवा रागो हादा भनेर नाउनमा मात्र प्रयोग गरिरहेको छौँ। थोङ्सा हेङयोङ्सा जस्तै खानु, जानु, राम्रो, नराम्रीमा प्रयोग गरेको छैन, नाउनमा मात्र। फुल, पहाड, फल्ना भनेर नाउनमा मात्रै युज गर्दैछौँ। यति स्पष्ट भएपछि अब हामीलाई सजिलो हुन्छ। अब यहाँनिर हेरौँ, यहाँ के भन्यो भने यहाँ दुईजना केटीहरू कुरा गरिरहेछ। यी उम्सिकुल भेटनाम माल्लो मोराको हेयो भने, यी उम्सिकुल हैन, उम्सिक भनेको यो खाना, यो खानालाई भेटनाम माल्लो भेटनामको कुराद्वारा अथवा भेटनाम भाषाद्वारा चाहिँ के भनिन्छ, मोराको हेयो भने के भनेर भनिन्छ भनेर भने। यी रागो हादा युज गर्यो नि हैन। अब यसले चाहिँ के भन्यो, यो त फो हो भनेर भन्नु पर्यो नि। यहाँ हेर्दाखेरि यहाँ मासु पनि छ उपरमा हैन, यो जो सुपहरू जस्तो छ। अब यसले के भन्दैछ, भेटनाम माल्लो भेटनाम भाषाद्वारा चाहिँ अथवा भेटनाम भाषाद्वारा चाहिँ फो भनेर भनिन्छ भनिरहेको छ यसले। फो रागो हेयो यसरी हैन। फो भनेको के हो, यो खानेकुरा। उदाहरणहरू हेरौँ, जस्तै इगसुन 한국 말로 뭐라고 해요। 이것은 यसलाई चाहिँ 한국 말로 कोरियन, 한국 भनेको कुरा, माल भनेको कुरा, रो भनेको द्वारा हैन। यो यसलाई कोरियन भाषाद्वारा मरागो हेयो के भनेर, रागो भनेको के हो भनेर, के भनेर हेयो भनिन्छ भनेर भन्यो। अब नाले के भन्यो, 한국 말로 कोरियन भाषाद्वारा चाहिँ प्रिन्थ रागो हेयो। प्रिन्थ भनेको प्रिन्ट, हामी प्रिन्टरहरू देख्छौँ नि हैन, त्यो डकुमेन्टहरू छाप्ने हैन, त्यसलाई के भन्छ प्रिन्टर भन्छौँ। यसलाई कोरियनमा चाहिँ के भन्छ प्रिन्थ भनेर भनिरहेको छ, प्रिन्थ रागो हेयो। अर्को तल हेरौँ, यी थोङमुरुल यो जुन जनावरलाई चाहिँ 한국 말로 कोरियन भाषाद्वारा वान्सुङ्गी रागो हेयो। वान्सुङ्गी भनेको बाँदर भनेर भनिन्छ। यो जनावरलाई कोरियन भाषाद्वारा 한국 말로 वान्सुङ्गी, वान्सुङ्गी भनेको बाँदर रागो हेयो, बाँदर भनेर भनिन्छ। 처음 뵙겠습니다 होइन, पहिलोचोटि भेटेर खुसी लाग्यो भन्नु पर्दाखेरि के भनिन्छ, 처음 뵙겠습니다 भनेर भनिन्छ होइन। छनुन म चाहिँ छेनी रागो हाम्निदा भन्यो, मलाई चाहिँ के भन्छ जैन भनेर भनिन्छ। तपाईँहरूले पनि आफ्नो नाम भनेर भन्नुपर्ने हुन्छ होइन। मलाई चाहिँ फल्ना भनेर भनिन्छ, मलाई जे भनेर भनिन्छ, मलाई जय रागो हाम्निदा, यसरी तपाईँले युज गर्नुपर्ने हुन्छ। अनि तल फेरि एउटा के जोडियो, मिक्कु केस वासयो। मिक्कु भनेको अमेरिका, एस भनेको बाट, वासयो भन्नु बित्तिकै के हो, यहाँ बाट भनेर युज गरिन्छ। यसको बारे पछाडि तपाईँले इल्दाङ्गेमा पढिसक्नु भएको छ। मिक्कुकबाट आएँ भनेर होइन, मिक्कुकेस वासयो, यसरी तपाईँले गर्नुपर्ने हुन्छ। अब अलिकति यहाँ पनि बुझाउन खोजेको छ। रागो हादा खिम, तल के छ फाचिम छ, खिमी रागो हादा खिम भनेर भनिन्छ। हुएन, हुएनको पनि तल के छ फाचिम छ, हुएन इरागो हादा। यसरी फाचिम भएको अवस्थामा चाहिँ हामीले इरागो हादा युज गरिन्छ। अघि पनि भनेको थिएँ। फुरिन्थ तल फाचिम छ छैन, फुरिन्थ रागो हादा प्रिन्टर भनेर भनिन्छ। फाक्सिल्की होइन, फाक्सिल्कीको तल के छ, तल फाछिम छैन लास्टमा, त्यसैले फाक्सुल्की रागो हादा फाक्सुल्की भनेर भनिन्छ। यो तरिकाले तपाईँहरूले गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेरौँ, एक नम्बरमा के भन्यो भने यरनाराय उसिना उम्सिगे इरुमुल अतके मारेयो भने, यर नाराय विभिन्न देशहरूको ओत भनेको के हो लुगा, ओसिना लुगा वा उम्सिक, उम्सिक भनेको खाना, लुगा वा खानाको इरुमुल नामलाई अतके मारे कसरी कुरा गरिन्छ भन्यो। जस्तै यो नेपाली पोसाक हो, यसलाई चाहिँ नेपाली भाषामा दौरा सुरुवाल भनेर भनिन्छ भने जस्तै यर नाराय विभिन्न देशको ओसिना लुगा वा उम्सिक खानाको इरुमुल नामलाई चाहिँ अतके मारे कसरी कुरा गरिन्छ भनेर भनेको छ। यहाँनिर जम्मा चारवटा लुगाहरू छ। पहिलो हानबोक, हानबोक पहिलो कहाँ कहाँको त्यो बुझौँ अनि त्यस पछाडि बनाउँ है त। यही खालको उदाहरणले बनाउँदा हुन्छ हामीले होइन। यहाँ यता खानाको दिएको छ, यहाँदेखि यता लुगाको। खानालाई चाहिँ कसरी बनाएको छ भने फोगीमा उदाहरणमा जस्तै सुरुको हानबोक छ यो कोरियनको, यहाँ के भन्यो भने 한국의 전통 옷을 한복이라고 해요। 일본의 전통 옷은 뭐라고 해요 भनेर भन्यो होइन। यसरी कोरियाको यसो भनिन्छ भने जापानको लागि के भनिन्छ भन्न खोज्यो। हानगुके भनेको कोरियाको, छन्थोङ भनेको परम्परागत, चलन चल्तीमा आउँदै गरेको, पहिलेदेखि आउँदै गरेकोलाई के भन्छ? छन्तोङ ओसुल। चलन चल्तीमा अथवा परम्परागत लुगालाई चाहिँ हानबोक इरागो हेयो। हानबोकको तल ग झुन्ड्यो, त्यसैले के भयो? इरागो लायो, हानबोक भनेर भनिन्छ। इल्बोने जापानको छन्तोङ ओसुन, जापानको परम्परागत लुगालाई चाहिँ मोरागो हेयो भने के भनेर भनिन्छ भनेर भन्यो। अब त्यस पछाडि अब यहाँ त नामहरू दिएको छैन, यो मैले भनिदिनुपर्छ। यहाँनिर हेर्नुहोस्, जस्तै एक नम्बरको खिमोनो भन्यो, खिमोनो भनेको चाहिँ यो इल्बुन जापानिज हो हैन। यहाँ यसरी इल्बुन भनेर लेखिदिए, यो कहाँको हो? इल्बुन जापानको। छिफाओ भन्यो, छिफाओ भनेको चाहिँ यो छुङ्गुकको, छुङ्गुक भनेको चाइनाको लुगा हो, यसैले मैले यहाँ यसरी छुङ्गुक लेखिदिएँ। त्यस पछाडि यता यो के आयो भन्दाखेरि आओजाई भन्यो, आओजाई त भर्खरै हामीले पढेको कहाँको भन्दाखेरि भेटनामको होइन। यसरी फेथुनाम भनेर यसरी लेखिदिएँ, फेथुनाम, भेटनामलाई के भन्छ? फेथुनाम भन्छ नि, भेटनामको आओजाई भनेर। अब हामीले यहाँनिर यो भनेर भनिन्छ भन्नुको लागि यो सबैभन्दा पहिले के जान्नु पर्यो? तल फाछिम छ कि छैन भनेर जान्नु पर्यो। अब हेर्नुहोस् त, यो खिमोनोको तल फाछिम छ छैन हैन। त्यस पछाडि यो छिफाओको तल फाछिम छ छैन। त्यस पछाडि यो आओजाईको फाछिम छ छैन। यो सबैमा फाछिम नभइसकेपछि हामीले के भन्नु पर्यो भन्दाखेरि इल्बोन हैन, यहाँ माथिको जस्तो छ त्यसरी नै, जस्तै इल्बोने, यसरी इल्बोने छन्थोङ ओसुल, छन्थोङ ओसुल यहाँसम्म जस्ताको त्यस्तै। अनि त्यस पछाडि हानबोक इराको हेयो भनेको ठाउँमा खिमोनो भयो, नो आइसकेपछि तल फाछिम नभएकोले के गर्नु पर्यो? रागो, यसरी खिमोनो। तपाईँहरूले यो पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ आफ्नो जुन नोटबुकमा चाहिँ यसरी लेख्नु होला हैन। यहाँ चाहिँ मैले लेखिदिएको, त्यहाँ चाहिँ तपाईँले स्पष्ट तरिकाले लेख्नु होला, खिमोनो रागो हेयो। अब कहाँको सोध्नु पर्यो? छुङ्गु, छुङ्गु के भनेर यसरी छुङ्गु के छन्थोङ ओसुल मोरागो हेयो भनेर सोध्नु पर्यो। अब के भन्नु पर्यो? छुङ्गु के छन्थोङ ओसुल, यहाँनिर छिप्फाओ रागो, यहाँ पनि के भयो? सिधै रागो, फाछिम छैन, रागो हेयो। फेथुनामे छन्थोङ ओसुल मोरागो हेयो भनेर सोध्नु पर्यो। अब के भन्नु पर्यो? फेथुनामे छन्थोङ ओसुन आओजाई रागो हेयो भनेर यहाँ पनि रागो रागो, किनभने यहाँ तल फाछिम छैन, सिधै यसरी यसरी तपाईँले गर्नु पनि हुन्छ हैन। खिमोनो भनेर भनिन्छ। इल्बोनको परम्परागत लुगालाई खिमोनो भनेर भनिन्छ, चाइनाको परम्परागत लुगालाई छिफाओ भनेर भनिन्छ, भियतनामको परम्परागत लुगालाई आओजाई भनेर भनिन्छ भनेर यसरी हामीले बनायौँ। अब त्यसै उम्सिकतिर पनि जाउँ न त। जस्तै उम्सिक सोङफ्यन भन्ने, सोङफ्यन भनेको चाहिँ भर्खरै अब यो के अरे चाडपर्वले गर्दाखेरि, छुसकले गर्दा तपाईँहरूलाई धेरै थाहा छ, छुसकमा धेरै खाइन्छ। सोङफ्यन छ नि, यो सोङफ्यन चाहिँ कहाँको भन्दाखेरि यो चाहिँ हानगुकको, कोरियाको भयो हैन। यी उम्सिगुल सोङफ्यङ इराको हेय। त्यस पछाडि वलब्यङ भन्ने छ। वलब्यङ चाहिँ कहाँको भन्दाखेरि यो पनि तपाईँले जानिराख्नुहोस्, यो सोध्ने चाहिँ होइन, तर तपाईँलाई यहाँनिर अलिकति बुझ्नको लागि मात्रै यो छुङ्गुकको भयो, यिनीहरू चाहिँ सोध्दैन यो खाना कहाँको भनेर। त्यस पछाडि चाजो भन्यो, चाजो चाहिँ कहाँको भन्दाखेरि यो यहीँको भियतनामकोलाई के भन्छ? चाजो भनेर भनिन्छ। त्यस पछाडि सुसी एकदमै फेमस कहाँको? जापानको, यसलाई के भन्छ? इल्बोन भनेर भन्छ होइन, इल्बोनको सुसी भनेर, यो काँचो माछा होइन। अब यहाँनिर हेरौँ, सोङफ्यङ भनेर यो खानालाई सोङफ्यङ भनेर भनिन्छ भन्नुपर्दाखेरि यी उम्सिगुल सोङफ्यङ इरागो हे, यो खानालाई सोङफ्यङ भनेर भनिन्छ। तपाईँहरूले सकभर वडै कण्ठ गर्नुहोस्, लामो लामो कण्ठ गर्नु भने चाहिँ एकदम सजिलो हुन्छ है। अहिलेदेखि नै प्र्याक्टिस गर्नुहोस्। त्यसो गर्दाखेरि जस्तै जति टुक्राउँदै पढ्नुहुन्छ त्यसले चाहिँ तपाईँहरूलाई एकदमै हानि गर्छ बोल्ने बेला, टुक्राएर बोल्नु भनेको। तर तपाईँले यो यी उम्सिगुल सोङफ्यङ इरागो हेयो भनेर लामो यसरी बानी गर्दै जानुभयो भने अब यो सोङफ्यङको सट्टोमा तपाईँले अरू अरू नामहरू भन्न सक्नुहुन्छ, अनि यो उम्सीको सट्टोमा अरू अरू खेलहरूको नामहरू भन्न सक्नुहुन्छ। यसरी त्यही भएर बानी सुरुमा अप्ठ्यारो हुन्छ, पछि सजिलो हुन्छ। अब यो वलब्यङ भन्यो, वलब्यङमा तल के छ? यहाँनिर फाछिम छ। अब के भन्नु पर्यो? यी उम्सिगुल जस्ताको त्यस्तै यहाँसम्म वलब्यङ इरागो हेयो, किन भन्दाखेरि फाछिम छ, यसलाई चाहिँ वलब्यङ भनेर भनिन्छ। चाजो चाजोलाई के भन्नु पर्यो? यी उम्सिगुल, यो भियतनामको उम्सिक छ नि, यो यी उम्सिगुल जस्ताको त्यस्तै चाजो रागो भन्नु पर्यो यहाँ। किन भन्दाखेरि यहाँ त फाचिम छैन, रागो हे यो, यसलाई चाजो भनेर भनिन्छ यो खानालाई। अब यो इल्बोनको सुसी छ नि, यहाँ इल्बोनहरू युज गरिराख्नु पर्दैन, माथि जस्तो छ त्यस्तै बनाउँदा हुन्छ। जस्तै यी उम्सिगुल यो खानालाई चाहिँ सुसी रागो हे यो, सुसी भनेर भनिन्छ हैन। यसरी रागो हे यो, कति सजिलो सजिलो। ल अब यति भएपछि तलको पनि हेरिहालौँ। दुई नम्बरमा के भनेको छ भने, अब यो दुई नम्बरमा के छ भने थाउमे थे इयागी फोसी भने, तलको थे भनेको चाहिँ बारेमा, तलको बारेमा चाहिँ कुरा गरी इयागी हे फोसी भने कुरा गरी हेर्नुहोस् भनेर भन्यो। खोयाङे उम्सिक इरुम भन्यो, खोयाङे गाउँको खानाको नाम के भन्, जस्तै हाम्रो गाउँको नाम विशेष गरी हाम्रो नेपाललाई चाहिँ मोमो भनेर चिन्छ नि होइन, यसरी मोमो भनेर होइन। यहाँनिर तपाईँले के भन्नु पर्यो भन्दाखेरि खोयाङे उम्सिक इरुमुन भनेर यसरी होइन, के गर्नु पर्यो भन्दाखेरि मोमो रागो हे यो, मोमो रागो हे यो, मोमो भनेर भनिन्छ। त्यस पछाडि खोयाङे ख्वानग्वाङजी इरुम, ख्वानग्वाङजी भनेको चाहिँ पर्यटकीय स्थललाई के भन्छ? ख्वानग्वाङजी भन्छ। जस्तै हाम्रो के भन्दाखेरि काठमाडौँ होइन, अथवा पोखरा भन्दा पनि हुन्छ, यसरी पोखरा भनेर होइन, पोखरा तपाईँलाई कहाँको मन लाग्छ त्यहाँ होइन। उडिनारा खोयाङे ख्वानग्वाङजी नुन पोखरा रागो हेयो, यसरी रागो हेयो मात्रै हामीले मेन यहाँनिर रागो र इरागो चाहिँ मेन बुझ्नु पर्यो। खोयाङे सान खाङ इरुम यिनीहरू होइन, सान अब जस्तै तपाईँहरूले सगरमाथा राख्दा पनि भयो, खाङ भनेको अब तपाईँलाई कुन नदी मनपर्छ त्यो नदीहरूको नाम राख्नु भने हुन्छ। जस्तै यहाँ पनि लेखिदिएको छ छेजुदो नुन सानुरो युम्यङ हो। छेजुदो भन्ने जुन यो के अरे कोरियाको टापु छ नि, त्यो टापुलाई के भन्छ? छेजुदो भन्छ। छेजुदो चाहिँ सानुरो पहाडको रूपमा चाहिँ के छ भन्दाखेरि चाहिँ युम्यङ हो, एकदमै के छ प्रसिद्ध छ। हल्ला सानी रागो हे हो, हल्लासान, यसलाई हानरासान पढ्न पाइएन है, रसँग नजुधिसकेपछि नको उच्चारण पनि के हुन्छ? र नै हुन्छ। हल्लासान, यसलाई यसको उच्चारण के हुने भयो? हल्ला, हल्लासान भनेर भनिन्छ भनेर यसरी तपाईँले बुझ्नु नै हुन्छ। अब त्यस पछाडि अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 16 मा हामी यहाँनिर विशेष गरी यो अवी वा मुनपप, अवी शब्दावली र मुनपप व्याकरण दुई पढ्छौँ। अघिल्लो एक हामीले सकायौँ। अब यहाँनिर हामीले विशेष गरी यहाँनिर शब्दहरू त हामी जान्दा हेर्छौँ नै, र साथसाथै हामी यहाँनिर व्याकरणलाई पनि ध्यान दिन्छौँ। यो चाहिँ तपाईँहरूलाई ओदाङ्गेसम्म सोध्ने क्वेसनको या शब्दावलीहरू छ, यो तपाईँले ध्यान दिनुहोला, यो तपाईँहरूलाई बारम्बार सोधिराख्नेहरू हो। यो चाहिँ विशेष गरी थोसी सहर र त्यस पछाडि सिगोल होइन, के अरे यो गाउँको बारेमा चाहिँ के गरिरहेछ भन्दाखेरि यहाँनिर डिस्क्राइब गर्दाखेरि प्रयोग हुने शब्दहरू दिएको छ के गाउँ र यो के अरे सहरको। के भने मैले डिस्क्राइब भने नि ध्यान दिनु है, व्याख्या गर्ने होइन, अथवा विशेषता जनाउने, के अरे विशेषता जनाउने। अब यहाँ विशेषता भनिसकेपछि तपाईँहरूले के ध्यान दिनु भने कुनै पनि कुरोको विशेषता दिँदाखेरि कुनै पनि नाउनको, कुनै पनि कर्ताको अथवा कुनै पनि संज्ञाको विशेषता देखाउँदाखेरि जहिले पनि हामी इ अथवा गा भन्ने प्रत्यय लाउँछौँ। विशेष गरी इगा प्रत्ययले चाहिँ ले भन्ने अर्थ जनाउँछ, तर यस्तो अवस्थामा चाहिँ यसको ले भन्ने अर्थ, यसले ले भन्ने अर्थ दिँदैन हैन। कति बेला दिन्छ भन्दाखेरि यसको बारेमा पछाडि बनाउला, तर तपाईहरुले अहिले यहाँ के मात्रै बुझ्नुहोस् भने यदि विशेषता जनाउनु पर्यो भने चाहिँ नाउनमा जहिले पनि के राखिन्छ, इ र गा लाइन्छ। इ कतिखेर लाइन्छ, यदि तल फाछिम थियो भने इ लाइन्छ, र गा कतिखेर लाइन्छ भन्दाखेरि यदि तल फाछिम थिएन भने चाहिँ गा लाइन्छ। जस्तै यहाँनिर गा केमा भन्दाखेरि नाउनमा हैन, नाउनमा के इ प्लस गा प्राय ले जनाउँछ, तर विशेषण अथवा विशेषता जनाउने बेला यसको ले भन्ने अर्थ हुँदैन, सिधै नाम मात्र हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, खनमुल भनेको भवन, अघि पनि भने यहाँ हेरौँ, यरबुने खोयाङ मोसुबुन अत्ते हो भने तपाईँहरूको गाउँको मोसुप, मोसुप भनेको स्वरूप, रूपलाई के भन्छ भन्दाखेरि मोसुप भन्छ, रूप अथवा स्वरूपलाई मोसुप भन्छ। अत्ते हो कस्तो छ भने, अब यस्तो छ भनेर विशेषता जनाउनु पर्यो नि हैन। त्यसैले जस्तै खनमुल भनेको यो भवन भयो, खनमुल नोप्ता भन्न पाउनु भएन तपाईँहरूले, खनमुरी नोप्ता भनेर, नोप्ता भनेको के उच्च, उच्च हुनु भनेको विशेषता हो नि त हैन, अग्लो हुनु भनेको भवनहरू अग्लो छ भनेर भन्नु पर्यो भने, त्यसैले खनमुरी नोप्ता, खनमुल नोप्ता भन्न पाउनु भएन। खनमुल आफैमा के हो, यो भवन चाहिँ हो, तर यसको विशेषता देखाउनु पर्यो भने चाहिँ खनमुरी नोप्ता, भवन अग्लो छ। फाङमुलग्वान, यो अघि पनि भनेको थिएँ, यसलाई फाकमुलग्वान पढिँदैन, फाङमुलग्वान। फाङमुलग्वान भनेको सङ्ग्रहालय, विभिन्न खालका पुराना पुराना वस्तुहरू राखिएको र सजाइएको ठाउँलाई के भन्छ? फाङमुलग्वान। फाङमुलग्वानी। अब यहाँ मान्था आएकोले हैन, मान्था भनेको के हो? धेरै, धेरै भनेको विशेषता जनाउने हो नि त। त्यसैले यहाँ पनि के भयो? फाङमुलग्वानी मान्था, फाङमुलग्वान मान्था भएन, यी पनि प्रत्यय लाउनु पर्यो, फाङमुलग्वानी मान्था। खिरी फोक्छा फादा हैन, फोक यो यसको जा हुँदैन, फोक जा हादा हुँदैन, यसको उच्चारण के हुन्छ? फोक चाप चा, च हुनु पर्यो, ज के हुन्छ उच्चारण चा, ब यहाँ हमा गयो भने के हुन्छ? हा हैन। यसरी फोक चाप फा, फा हा, हाको उच्चारण के हुने भयो? फा, फ, छोरी बकी फ। त्यसैले खिरी फोक चाप फादा, खिरी भनेको के हो? खिल भनेको बाटो, यी चाहिँ प्रत्यय आयो, बाटो, फोक्चा फादा, फोक्चा फादा भनेको जटिल, भिडभाड हुनु, भिडभाड हुनुलाई के भन्छ? फोक्चा फादा, त्यो पनि विशेषता हो नि, त्यसैले खिरी फोक्चा फादा। सारामी मान्था, साराम भनेको मानिस, यी मान्छे के मान्था, मान्था भनेको धेरै, मान्छे धेरै हुनु पनि विशेषता हो नि त्यो सहरको, सारामी मान्था। यसरी। अब त्यस पछाडि याग्यङी आरुमदाप्ता भन्यो, याग्यङ, याग्यङ भनेको रातको दृश्य चाहिँ के छ? आरुमदाप्ता, आरुमदाप्ता भनेको सुन्दर, सुन्दर छ। यसरी यो रातको यो नाउनमा चाहिँ यी लगाइयो हैन, किन भन्दाखेरि तल फाच्छिम छ। आरुमदाप्ता भनेको के हो? विशेषण, विशेषण भएकोले के लगाइयो? सब्जेक्टको यो जुन प्रत्यय चाहिँ हामीले यी लगाइयो। ख्योथ्योङ भने, ख्योथ्योङ भनेको सवारी साधन, यातायातलाई के भन्छ? ख्योथ्योङ। फ्यल्ली हादा, यसलाई यसको उच्चारण फ्यन्री हादा हुँदैन है, फ्यन्री हादा नभएर के हुन्छ? फ्यल्ली हादा, र प्लस नजुत्दा के हुन्छ? नको उच्चारण र, त्यसैले ख्योथोङी फ्यल्ली हादा, यातायात चाहिँ के छ? सहज छ। छा भनेको गाडी, मान्था भनेको विशेषण हो, छागा मान्था, गाडी चाहिँ धेरै छ। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। अब त्यस पछाडि यहाँ तल जाउँ। अब यो सिगोलको माथिको थोसीको भयो, यो तलको चाहिँ गाउँको भयो हैन। अब गाउँको विशेषताहरू चाहिँ के छ भनेर हामीले यहाँ देखाउनु पर्ने हुन्छ। पछि हामीले गाउँ र यो सहरको विशेषताहरू व्याख्या गर्दाखेरि यही एक दुईवटा एक दुईवटा चाहिँ तपाईँहरूले कण्ठ गरिराख्नुपर्ने हुन्छ। यो सबै कण्ठ गर्नु पर्दैन। जस्तै सानग्वा खाङी इत्ता अप्तामा पनि के हुन्छ? इगा प्रत्यय नै लाग्छ जहिले पनि, ध्यान दिइराख्नु होला। यो पढ्दै जाँदाखेरि हुन्छ। अहिले एकैचोटि यो तपाईँहरूलाई अलिकति अप्ठ्यारो हुनसक्छ, तर यहाँ छुटाउनु नहुने भएकोले गर्दा मात्रै मैले यो यहाँ राखिदिएको। सानग्वा खाङी इत्ता, सान भनेको पहाड, खाङ भनेको नदी, पहाड र नदीहरू छ नि यहाँ हेर्नुहोस् त हैन, इत्ता। त्यस पछाडि हान्चक खादा, हान्चक खादा भनेको चाहिँ शान्त हुनु। जस्तै गाडीहरू सहर बजारतिर टाटारा टुटु डाङडाङ र डुङडुङ हुन्छ भने सहरमा यो गाउँमा के हुन्छ? हान्चक खाँदा एकदम शान्त हुन्छ। चराचुरुङ्गीहरू चाहिँ के अरे कराउने, नदीहरूको कलकल, झरनाहरूको कलकल हैन, एकदम शान्त हुन्छ नि, त्यसलाई के भन्छ? हान्चक खादा। मुरी केकुत खादा, मुरी पानी चाहिँ के हुन्छ? केकुत खादा, केकुत हादा हुँदैन, यसको उच्चारण के हुन्छ? केकुत खादा, एकदम सफा हुन्छ, पानी के हुन्छ? सफा छ। खोङ्गीगा केकुत खादा, खोङ्गीगा हावा, खोङ्गीलाई के भन्छ? हावा भन्छ, हावा चाहिँ केकुत खादा सफा हुन्छ। छोयोङ हादा, छोयोङ हादा भनेको शान्त हुन। ख्यङछीगा आरुमदाप्ता, ख्यङछी भनेको दृश्य, दृश्यलाई के भन्छ? हरियो डाँडा काँडा पहाडहरू हैन, ख्यङछी भनेको के हो? दृश्य, दृश्य चाहिँ आरुमदाप्ता सुन्दर हुनु। खनमुरी नात्ता, खनमुरी भनेको भवनहरू चाहिँ के हुन्छ? होचो होचो हुन्छ, सहरको जस्तो अग्लो अग्लो हुँदैन। किन भन्दाखेरि त्यहाँनिर प्रशस्त ठाउँ हुन्छ, एउटा घर बनाउँछ, एउटा परिवार बस्छ, त्यसैले खनमुरी नात्ता भवनहरू छोटो छोटो हुन्छ भनेर, होचो होचो हुन्छ भनेर यसरी तपाईँले बुझ्नु भने हुन्छ। अब यसैलाई नै जस्तै अब तपाईँलाई क्वेसन गर्छ त्यहाँनिर म्यामले, जस्तै 여러분의 고향을 이야기해 보세요 भने तपाईँहरूको खोयाङ गाउँलाई चाहिँ 이야기해 보세요 भने कुरा गरी हेर्नुहोस् भनेर भन्यो। छे खोयाङ हुन् मेरो गाउँ चाहिँ मङ्गोल, मङ्गोलको कहाँ भन्दाखेरि उल्लान फाथुरु हो भने, फाथुरु भनेको उसको ठाउँ होइन, जस्तै हाम्रो काठमाडौँ भनेर जस्तै उल्लानको के फाथुरुमा हो भनेर भन्यो। र उल्लान फाथुरु नुन भन्यो, उल्लान फाथुरु चाहिँ छागा, छागा गाडी चाहिँ मानस धेरै भएर के चोम अलिकति चाहिँ के खालको छ भन्दाखेरि फोक्चापे हो, अलिक जटिल खालको छ अथवा अलिक भिडभाड खालको छ भनेर भन्यो। अब तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि तपाईँलाई सोध्यो भने छे खोयाङ मेरो गाउँ चाहिँ के भन्नु पर्यो भन्दाखेरि नेपाल, नेपाल के भन्दाखेरि काठमाडौँ भन्नु पर्यो नि। यसरी खाथुमान्दु भनेर यसरी गर्नु पर्यो। मान्दु अब तल फाचिम छैन, त्यसैले के गर्नु पर्यो यो यहाँसम्म सकियो होइन। यहाँ यतिलाई चाहिँ हामीले के गर्यो माथि छे खोयाङ नेपाल काठमाडौँ यो, अनि त्यस पछाडि काठमाडौँ नुन भन्नु पर्यो नि अब हामीले होइन। यसरी काठमाडौँ नुन, काठमाडौँ चाहिँ के हो भन्दाखेरि छागा मानस चोम फोक्चापे हो भन्दा पनि भयो, नत्र तपाईँहरूले यसरी भन्दा पनि हुन्छ खिरी बाटो चाहिँ के छ भन्दाखेरि फोक्चापे हो, यी यसरी फोक्चापे हो भनेर यसरी गर्नु भने पनि हुन्छ होइन। तपाईँहरूले अरू कुन सजिलो लाग्छ त्यसरी गर्नु भने हुन्छ। अब यहाँनिर हामीले के बुझ्यौँ भने जस्तै यो सबैभन्दा पहिले चाहिँ हामीले यो शब्दहरू कण्ठ गर्नु पर्यो। गाउँमा के के छ, सहरमा, जस्तै गाउँमा खनमुरी नोप्ता, फाङमुलगानी मान्था, खिरी फोक्सा फादा, सारामी मान्था होइन, याग्यङी आरुम दाप्ता, खेतुङी फेल्ली हादा, छागा मान्था, यिनीहरू त तपाईँले कण्ठ गर्नै पर्यो। धेरै नभए पनि तिनवटासम्म गर्नुपर्छ, पछि तपाईँलाई इन्टरभ्यूमा काम लाग्छ। र त्यो साथसाथै यो जस्तै इगा पनि लाग्दो रहेछ, प्रत्यय लाग्दो रहेछ भन्ने कुरा पनि बुझिराखे राम्रो। र त्यस पछाडि यहाँ तल गाउँको चाहिँ के के बुझ्नु पर्यो तपाईँहरूले, सानगुवा खाङ्गी हित्ता, हान्चो खादा, मुरी के खादा होइन, खोङ्गीगा के खादा, छोयोङ हादा, ख्याङ्चीगा आरुम दाप्ता, खनमुरी नाता, यिनीहरू पनि तपाईँले के गर्नु पर्यो, यो दुई तिनवटा चाहिँ कण्ठ गर्नु पर्यो। र यसमा पनि तपाईँले नाउनसँग चाहिँ इगा प्रत्यय लाग्दो रहेछ भनेर यति बुझिराख्नु भने एकदमै राम्रो हुन्छ। अब अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 17 मा हामी यो अर्को मुनपप पढ्छौँ, अर्को व्याकरण पढ्छौँ। यो चाहिँ ह्यङयोङसा, ह्यङयोङसा भनेको एडजेक्टिभ अथवा विशेषणमा लाग्ने उन भन्ने मुनपप पढ्छौँ। उन याद गर्नुहोला, यो एकदमै अप्ठ्यारो मुनपप हो, धेरै झुक्किने, यो उदाङ्गे पास गरिसक्नेहरू पनि झुक्किने खालको मुनपप हो, त्यसैले एकदमै ध्यान दिनुहोला। अब यहाँनिर यो मुनपपले चाहिँ खास के देखाउँछ भने 형용사 뒤에 붙어 뒤에 오는 명사를 꾸미고 명사의 특징이나 상태를 나타내요 भन्यो। 형용사 뒤에 붙어 भन्यो, 형용사 विशेषणको पछाडि टाँसिएर 뒤에 오는 명사를 पछाडि आउने नामलाई, जस्तै यो 형용사 भयो, खुदा भनेको ठुलो हुनु, त्यसको पछाडि आएको म्यङसाको चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ कुमिगो, कुमिगो भनेको चाहिँ त्यसलाई व्याख्या गरेर म्यङसाए थुक्चिङिना साङथेरुल, म्यङसा नाउनको यो थोसीको चाहिँ के अरे म्यङसा भनेको थोसी भयो, नाउन भयो, नाउनको चाहिँ विशेषता अथवा अवस्थालाई देखाउँछ भनेर भन्यो। के के देखाउँदो रहेछ? विशेषता अथवा अवस्था देखाउनु पर्यो भने चाहिँ नुन उनको प्रयोग गरिँदो रहेछ। जस्तै पहिले यहाँ हेरौँ अनि त्यस पछाडि चार्ट हेरौँला। जस्तै कसरी हुँदो रहेछ भन्दाखेरि हुएन्सी हानोई नुन अत्तन कोसिए हो भन्यो। अब तपाईँहरूलाई के अरे जान्न मन लाग्यो, इच्छा जाग्यो होइन, हानोई भन्ने ठाउँ कस्तो हो भनेर तपाईँको छेउमा भएको भियतनामको साथीलाई सोध्नुभयो। उसले अब हानोई भनेको चाहिँ यस्तो यस्तो ठाउँ हो भनेर त्यहाँको विशेषता अथवा अवस्थालाई व्याख्या गर्नु पर्यो नि। त्यसैले साथीले अब त्यो हुएन्सीले के भन्यो भने यो चाहिँ को हो हुएन्सी, हुएन्सीले के भन्यो भने हानोई नुन भेटनामेस छेल खुन्थोसिए हो भन्यो। हानोई भन्ने सहर चाहिँ अथवा यहाँ हानोई चाहिँ भेटनामेस भेटनामको छेल सबैभन्दा खुन ठुलो थोसिए सहर हो भनेर भन्यो। त्यसो भए यो हानोई भन्ने जुन नाउन छ त्यसको विशेषता अथवा अवस्था चाहिँ कस्तो रहेछ भन्दाखेरि सबैभन्दा ठुलो थोसी रहेछ, सबैभन्दा ठुलो चाहिँ सहर रहेछ भनेर यसरी यहाँनिर कहाँ युज गर्यो भन्दाखेरि खुदाको, यहाँ हेर्नुहोस् यो खुदा भनेको ठुलो हो, खुदाको यो दा काटिसकेपछि यसरी खुन भन्ने लायो यही नुन उनको होइन। खुदा भनेको हेङयोङसा हो नि त होइन। अझै स्पष्ट हुन यहाँ येमुनमा जाउँ उदाहरणमा। गाले के भन्यो भने ख खागे वे छाजु खायो भन्यो, त्यो पसलमा किन प्राय गइराख्नुहुन्छ भनेर भन्यो होइन। खागे भनेको पसलमा चाहिँ वे किन छाजु प्राय खायो जानुहुन्छ भन्यो। अरू ठाउँ पनि पसल छ तर त्यो पसलमा चाहिँ किन प्राय गइराख्नुहुन्छ भन्यो, त्यो पसलमा त्यस्तो के खालको विशेषता छ भन्न खोजेको। अब यसले के भन्छ, नाले सागो येपुन ओसी मानायो भने किन त्यहाँ गइराख्दो रहेछ ना भन्ने मान्छे भन्दाखेरि सागो सस्तो भएर येपुन, येपुन भनेको चाहिँ सुन्दर, सुन्दर ओसी लुगा चाहिँ मानायो, धेरै भएर चाहिँ के गर्दो रहेछ त्यहाँ जाँदो रहेछ। यहाँनिर येपुदाको के बनायो, येपुन लायो नुन उन होइन। त्यस पछाडि एउटाले सोध्यो छनुन नलबुन छिबेस सालको सिफयो भने कस्तो विशेषता भएको घरमा चाहिँ बस्नु मन लागेको रहेछ भन्दाखेरि चाहिँ उसलाई चाहिँ छनुन म चाहिँ नलबुन, नलबुन भनेको फराकिलो, नलता भनेको फराकिलो, नलबुन भनेपछि फराकिलो भएको छिबेस घरमा चाहिँ सालगो सिफयो बस्न मन चाहन्छु भनेर भन्यो। सिजाङेनुन सागो मासिनुन उम्सिकी मानायो भने सिजाङेनुन बजारमा चाहिँ सागो सस्तो र मासिनुन स्वादिष्ट अथवा मिठो उम्सिकी खाना चाहिँ मानाए धेरै छ भनेर भन्यो। र त्यस पछाडि अब यो चाहिँ नुनुन चाहिँ कतिखेर लाइन्दो रहेछ भन्दाखेरि विशेषता अथवा त्यसको अवस्था जनाउनको लागि नुनुन लाइन्दो रहेछ। के को भन्दाखेरि नाउनको होइन, नामको। अब यहाँनिर कस्तो बेला उन लाउने, कस्तो बेला न मात्रै लाउने, कस्तो बेला चाहिँ दुइटै नलाउने भनेर यसरी उन, न र नुन भन्ने छ। सबैभन्दा पहिले हेरौँ उन चाहिँ कतिखेर लाइन्छ भने जब फाच्छिम हुन्छ, फाच्छिम भएको बेला चाहिँ के लाइन्छ भन्दाखेरि चाहिँ उन लाइन्छ। जस्तै नोप्ताको यो दा हटाइसकेपछि फाच्छिम भयो, तल झुन्डेको छ नोफुन यी उन होइन। खाकाप्ताको तल के छ भन्दाखेरि दा हटाइसकेपछि खाकाबुन हुनुपर्ने नि, तर के भयो यो खाकाउन। यो किन त्यस्तो भयो यसको बारे अहिले भनौँला। अहिले चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने यदि फाच्छिम छ भने चाहिँ उन लाउँछ। अब न चाहिँ कतिखेर लाउने भन्दाखेरि यहाँनिर दा काटिसकेपछि फाच्छिम छ छैन, नभएपछि सिधै के हुँदो रहेछ तल यसरी नझुन्डाइँदो रहेछ। यी जस्तै फिसान, फिसादा भनेको के हो महँगो हुनु, फिसान भनेको सस्तो, महँगो हुनु, फिसान भएको सस्तो महँगो भएको। केकुथादा, केकुथादा भने होइन, यसको यो अघि पनि भनेको थिएँ केकुथादा हुँदैन, यसको उच्चारण के हुन्छ यसरी था भनेर हुन्छ, केकुथादा होइन, केकुथादा। केकुथान भनेको यो चाहिँ सफा भएको होइन। मासिन, मासित्ता, मासित्ता भनेको के हो मिठो हुनु, स्वादिष्ट हुनु, मासिनुन। अब यहाँनिर इत्ता अप्तामा चाहिँ जहिले पनि के लाउनुपर्छ भन्दाखेरि नुन भन्ने प्रयोग गरिन्छ। केमा भन्दाखेरि इत्ता अप्ता भएको बेला चाहिँ दुइटै यसरी नुन लाइन्छ भनेर तपाईँहरूले ध्यान दिनुहोला होइन। कतिखेर इत्ता र अप्ता भएको बेला मासित्ता मासिनुन, छेमी अप्ता छेमी अम्नुन भनेर यसरी होइन। अझै यसलाई स्पष्ट तरिका, यति मात्रै पढेर चाहिँ पुग्दैन, यसको अलिकति भाष अझै यसलाई स्पष्ट तरिकाले बुझ्नको लागि यो चार्ट पढौँ, यहाँबाट अझै स्पष्ट हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, हेङयोङसामा यो उन नुन छ नि, यो हेङयोङसाका म्यङसा नाउनलाई विशेषणको रूपमा डिस्क्राइब गर्ने बेला चाहिँ के गरिन्छ, प्रयोग गरिन्छ। नाउन भनेको के हो, नामलाई होइन, नामलाई। जस्तै धरान, राम चाहिँ यस्तो छ, धरान यस्तो छ, सौल यस्तो छ, थेजन यस्तो छ भनेर भन्नु पर्दाखेरि चाहिँ के गर्नु पर्दो रहेछ भन्दाखेरि नुनुनको प्रयोग गरिँदो रहेछ। यसको अर्थ भनेको भएको अथवा छ भन्ने अर्थ लाग्छ। र अघिको जस्तै फाच्छिम भएको बेला, फाच्छिम इसुम भनेको फाच्छिम भएको बेला चाहिँ जस्तै उन लाइन्छ, नोप्ताको के हो नोफुन होइन, अनि सान, यी यसरी नाउन, सान भनेको यो पहाड हो नि त, यो नाउनमा चाहिँ अगाडि के लाइयो यसरी उन उन लाइयो नि, अग्लो पहाड, उच्च पहाड भन्नु पर्दाखेरि नोफुन सान। फाच्छिम अप्ता, अब यहाँनिर फाच्छिम छैन भने चाहिँ फिसादाको के भयो फिसान, महँगो ओत लुगा, महँगो लुगा भन्नु पर्यो भने नुन उन प्रयोग गर्नु पर्दो रहेछ, त्यसैले फिसान ओत भनेर।
इत्ता अप्तामा के हुन्छ? नुन गरिन्छ, जस्तै मासिताको मासिनुन उम्सिक हैन। यसरी यो अघि यो त जो कोहीले पनि जानेको एकदम नर्मल, एकदमै नर्मल, यति जसले पनि जान्दछ। कहाँ आएर झुकिन्छ भन्दाखेरि सबैभन्दा अप्ठ्यारो चाहिँ के छ भने फुल्क्योचिक थोङ्सा छ नि, फुल्क्योचिक थोङ्सा अथवा हेङ्योङसामा चाहिँ के हुन्छ भन्दाखेरि यतिखेर चाहिँ यिनीहरूको चेन्ज हुने जुन जस्तै फाचिम भएको बेला उन लाउने, फाचिम नभएको बेला नुन लाउने हो। यतिखेर चाहिँ यो अलिकति हटेर जाने हुन्छ कुनै हैन, कुनै चाहिँ यो यसको नियम लागू नहुने हुन्छ। हो तिनीहरू हेरौँ जम्मा कति प्रकारको हुन्छ कोरियामा भन्दाखेरि 7 प्रकारको हुन्छ हैन। त्यो 7 प्रकारहरू यहाँ मैले लेखिदिएको छु, ब, स हैन, त्यस पछाडि उ, र, द, यिनीहरू हुन्छ। जम्मा 7 प्रकारकै राखिदिएको छु। अब यहाँनिर हेरौँ, यदि फाचिम ब फुल्क्युचिक थोङ्सा आयो भने, अब यो फुल्क्युचिक थोङ्सा भनेको के हो भनेर भन्नुहुन्छ भने जस्तै इङ्ग्लिसबाट भन्दाखेरि अझै सजिलो हुन्छ। जस्तै हामीले पढेछौँ नि भब, भब 1 अनि भब 2, भब 3 अनि त्यस पछाडि भब 4 भनेर होइन। भब 4 भनेको आइएनजी भनेर पढेको थियौँ हामीले। जस्तै विशेष गरी कुनै अब यो रेगुलरली चेन्ज हुने हुन्छ नि नियमसम्म, जस्तै कस्तो भने प्लेको गरौँ, प्ले भनेको खेल्नु होइन। प्लेको कस्तो हुन्छ भन्दाखेरि PLAYED होइन, यसरी यिनीहरू इडिइडी लाउँदाखेरि हुन्छ भनेर हामीलाई सिकाएको थियो नि त। PLAYD played, PLAYED यो पनि प्लेडै भयो होइन, अनि PLAYING यसरी आइएनजी लगाइयो। अनि अर्को हेर्ने हो भने जस्तै क्लिनको पनि CLEAN clean, CLEANED clean, ED ED लाए भयो नि त होइन। तर सबै यसरी चेन्ज हुन त हुँदैन नि। जस्तै कस्तो हुन्छ भने जस्तै गोको बनाउनु पऱ्यो भने यसको पनि गो अनि यसको पनि GOED यसरी हुनुपर्ने नि, हुन्छ हुँदैन। के हुन्छ यिनीहरू इरेगुलर हो, यिनीहरू के भएर जान्छ भन्दाखेरि यसरी WENT went अनि फेरि GONE gone हुन्छ। यो के हो? गो भनेको गो चाहिँ इरेगुलर भर्ब हो, यिनीहरूको चेन्ज यसरी भएर जान्छ। इटको पनि हेर्ने हो भने जस्तै EAT it अनि EATED इटेड भयो त हुँदैन नि। के हुन्छ भन्दाखेरि यसको पनि ATE at अनि त्यस पछाडि EATEN eaten, यसरी हुँदै जान्छ नि होइन। यो खालको चेन्ज हुनेहरू, यो माथिको चेन्ज हुने भनेको चाहिँ यो इडी मात्रै लाउने भन्ने चाहिँ यो माथिको भयो यो होइन, यो सजिलो खालको भयो। तर यो गो वेन्ट गन भन्नेहरू हुन्छ नि, यो इरेगुलर फर्ममा जानेहरू हो। यसैलाई चाहिँ के भन्छ भन्दाखेरि फुल्क्युचिक भन्छ। फुल्क्युचिक चाहिँ कति जम्मा 7वटा हुन्छ। अब यो फुल्क्युचिक चाहिँ कुन कुन तरिकाले चेन्ज भएर जाँदो रहेछ भन्दाखेरि जस्तै सुरुमा हेरौँ, यहाँ बको हेरौँ। यदि ब फाचिममा ब आएको बेला, फाचिममा के ब आएको बेला चाहिँ फाचिम आएन, त्यो मतलबै भएन, टेन्सनै भएन, सिधै त्यो फाचिम नभएको चाहिँ के अरे यो नियम लाउँदा भयो। तर फाचिममा ब आयो भने जस्तै थप्ताको यो दा हटाइसकेपछि ब आयो नि, फाचिममा ब आएको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि यतिखेर चाहिँ यो माथि यो नोप्ताको जस्तो हुँदैन, यसरी हबुन हुँदैन। के हुन्छ भन्दाखेरि ब हटेर जान्छ र यो उनमा चाहिँ उन लाउनु पर्ने भएकोले के हुन्छ भन्दाखेरि यसरी थ अनि त्यस पछाडि यो लामो खालको उ लाग्छ अनि उन, यसरी थ उन भएर जाने भयो। ब फुल्क्युचिक थोङ्सा भएको बेला, फाचिममा ब आएको बेला अर्यप्ता दा काटियो, ब आयो नि यहाँनिर। अब यो बको पनि के अ को अ र को र, ब हटेर जान्छ, पछाडि के लाग्छ उन लागे। छुप्ताको यो दा काटिसकेपछि ब आयो, ब हटेर जान्छ, पछाडि उन थपिन्छ। खाकाप्ताको दा हट्छ, ब हट्छ र त्यस पछाडि काको पछाडि के जोडिन्छ उ जोडिन्छ। कस्तो बेला ब आएको अवस्थामा। तर अब यो थोप्ताको यिनीहरू त उ अ य इहरू खालको आएर यिनीहरू सजिलो भयो, तर ओ आएको बेला त हामीले यसको चेन्जिङ अलिकति फरक गर्नुपर्ने हुन्छ नि होइन। ओ आएको बेला पनि जस्तै थोप्ताको के भयो भन्दाखेरि यी दा हट्यो अनि ब काट्यो, उ लायो, सिधै थो उन, केही नगर्नुहोस्, पछाडि उ लाउनुहोस्। अहिलेसम्म तपाईँले यहाँनिर के मात्रै बुझ्नुहोस् भने ओ आए पनि आ आए पनि यदि उन भन्ने यो उन नुनको यो जुन व्याकरण छ यतिखेर चाहिँ सबैलाई के गर्ने उ बनाइदिने। यी यसरी खोप्ता मनोमोहक हुनु, सुन्दर हुनु हैन। यतिखेर पनि के भयो? खो उन भयो। यो कुरा ध्यान दिइराख्नु होला। जस्तो सुकै अवस्थामा पनि हामीले पछाडि उन थप्ने ब हटाएर भनेर यति बुझ्नु भने हुन्छ। ब फुल्क्युचिक थोङ्सामा यहाँ केही नबुझ्नुहोस्, कति मात्रै बुझ्नुहोस् भने द दा हटिसकेपछि ब झुन्डेको छ, बलाई हटाउने सिधै उन लाउने सबैमा, यति बुझे भयो ब फुल्क्युचिक थोङ्सामा। 2 नम्बरको फुल्क्युचिक थोङ्सा हेरौँ। 2मा हेर्नुहोस्, अब दको पालो आयो। अब यहाँ दमा के छ भने द चाहिँ रमा चेन्ज भएर जान्छ, द हट्छ तर र चेन्ज भएर जान्छ हैन। जस्तै यहाँ हेर्नुहोस्, मुत्ता भनेको सोध्नु हो नि। अब यहाँनिर त्यो अघिको फाछिमको फर्मुला के हुने भयो? मुदुन हुने भयो नि, मुदुन हुने भयो, नहुने भयो। यो द हटेर गएर द चाहिँ रमा चेन्ज भएर यसरी र हुन्छ, मुरुन, मुरुन छिलमुन भनेर हैन। जस्तै यहाँनिर तपाईँहरूलाई यो बुकले चाहिँ एउटा मात्रै राखिदिएको छ, नपत्याइ यहाँ हेर्नुहोस्, यहाँ खाकाप्ताको यो एउटा स्ट्रिक दिएर बको मात्रै राखिदिएको छ, बले मात्रै पुग्यो त पुगेन नि हैन। त्यही भएर मैले अरूको पनि राखिदिएको। यो ब पढेर जानुभयो, एक्जाममा दको आयो भने त सक्यो। त्यही भएर यहाँ उनीहरूले यसरी स्ट्रिक दिएको, यो स्ट्रिक दिएको अनुसार चाहिँ यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि डेफिनेसन दिनुपर्छ, यसको अरू पनि छ भनेर त्यही चाहिँ मैले यहाँनिर पुरा गर्दैछु। त्यसो भए यहाँ के हुने भयो भन्दाखेरि यहाँनिर द हटेर जाने भयो हैन। यो पनि स्ट्रिकभित्रै पर्यो भन्न खोजेको। अब थुत्ताको थुदुन हुने भयो त नहुने भयो, द यो दा हट्यो, द चाहिँ रमा चेन्ज हुने भयो, थुरुन भन्यो, थुरुन नोरे सुनेको गीत, मुरुन छिलमुन सोधिएको प्रश्न हैन। यहाँ हेर्नु चाहिँ केदात्ता, केदात्ता भनेको बिउजाउनु हो नि मानिसलाई हैन। अनि के हुने भयो यहाँ केदारुन हुने भयो, द हटेर गएर र यी केदारुन साराम बिउजिएको मानिस भनेर। तर यो मुत्ता छ नि, यो मुत्ता जुन गाड्नु छ, के अरे माटोभित्र गाड्नु हो, त्यसमा चाहिँ फेरि र चेन्ज भएर जाँदैन, ध्यान दिनु होला, र चेन्ज हुँदैन, यसमा चाहिँ मुदुन भन्ने नै हुन्छ। त्यसैले यो रातोमा राखेको यो एउटा चाहिँ तपाईँले कण्ठ गर्नै पर्छ। अब यो 3 नम्बरको स फुल्क्युचिक थोङ्सामा चाहिँ स चाहिँ अपसजिम भन्यो, अपसजिम भनेको हराएर जान्छ, स हराएर जान्छ, केही गर्नु पर्दैन, सलाई हटाइदिनुहोस्। ए नात्ता निको हुनु, नाउन बनाइदिने हैन। राख्नु चाहिँ के हो भने यसरी नाको यो नात्ता भयो, दा, अनि यो दा हटिसकेपछि बाँकी के भयो, नात भयो। यहाँ त फुल यो के अरे फाचिम भएको कारणले त हामीले यसरी नासुन बनाउनु पर्ने हो नि हैन, तर त्यस्तो होइन, यो उन चाहिँ उनै लाग्छ, मात्र के हुन्छ भन्दाखेरि यो तल स हटेर जान्छ, त्यसैले के भयो नाउन। कति अप्ठ्यारो छ हैन, यो चाहिँ ध्यान दिनुपर्ने तपाईँहरूले। छित्ताको हेर्नुहोस्, यी स हटेर गयो, तर किन हामीले ऊ लगाइयो भन्दाखेरि यो फाछिम हो नि त, सको फाछिम, स फाछिम हो नि त, तर हामीले के गर्यौँ भन्दाखेरि स चाहिँ हटाएर उन मात्रै राखियो यसरी। स फुल्क्युचिक थोङ्सामा तपाईँले के बुझ्नुहोस् भने जस्तै ब फुल्क्युचिक थोङ्सामा हामीले के बुझ्यो भने उन नुन र यो उनको जुन व्याकरणमा ब फुल्क्युचिक थोङ्सामा ध्यान दिनुहोस् है, ब फुल्क्युचिक थोङ्सामा ब हटेर जान्छ र पछाडि यो खालको उन लाग्छ। द फुल्क्युचिक थोङ्सामा र थप द हटेर र हुन्छ। स फुल्क्युचिक थोङ्सामा स हटेर जान्छ, तर यो खालको उन प्रयोग गरिन्छ हैन। यहाँ पनि यो खालको उन, यहाँ चाहिँ यो खालको उन। अब आयो र फुल्क्युचिक थोङ्सा। र फुल्क्युचिक थोङ्सामा चाहिँ के हुन्छ भन्दाखेरि र हटेर जान्छ र न थपिन्छ हैन। सिधै यहाँ हेर्नुहोस्, जस्तै खिल्दा, खिल्दा छ, दा हटेर गयो, अब र पनि हटेर जान्छ, के हुने भयो भन्दाखेरि यी न खिन भनेर यसरी युज गर्यो। खिन, खिनमरी लामो कपाल, मल्दा टाढो, मन्नारा टाढाको देश, साल्दा बस्नु, सान सानकोद बस्ने ठाउँ अथवा बसेको ठाउँ, यसरी हैन। यो र फुल्क्युचिक थोङ्सामा के हुने रहेछ, र हटेर गएर यसरी खिल्दाको र हटेर गएर तल न मात्रै युज हुँदो रहेछ भनेर। यो पनि इम्पोर्टेन्ट हैन, बुकको मात्रै पढेको भए त बिजोकै हुन्थ्यो। अब त्यस पछाडि हामी 5 नम्बरको हेरौँ। 5 नम्बरको रु फुल्क्युचिक थोङ्सा के आयो, रु फुल्क्युचिक थोङ्सा। अब यो रु फुल्क्योजिक थोङ्सामा चाहिँ के हुन्छ भने आयो अयो फर्ममा चाहिँ के हुन्छ भने आयो अयो फर्ममा चाहिँ दुईटा रलाई ल ल बनाएर गरिन्छ। जस्तै थारुदाको थाल्ला आयो, पारुदाको पाल्ला आयो, हैन। यो पछाडि आयो अयो, यो फुल्क्योजिक थोङ्सामा कसरी युज गर्ने भन्ने चाहिँ अलिक स्पष्ट तरिकाले मजा गरी बुझाउँला। तर अहिले हामीले के को मात्रै पढेका छौँ भन्दाखेरि उन र नुन भन्ने मुनपबको, यो पनि केमा भन्दाखेरि ह्यङयोङसाको पढिरहेछौँ हामीले, हैन। त्यसैले गर्दाखेरि अहिले हामीले उन र नुनलाई मात्रै अलिकति धेरै फोकस गरौँ। अब यहाँनिर थारुदाको के हुने भयो, केही नगर्नुहोस्, यसरी हटाएपछि रुकोमा चाहिँ एकदमै सजिलो, यो पछि झुकिनुहुन्छ होला भनेर राखिदिएको मात्रै, यो सिधै तल न अरूको जस्तै यसरी, हैन, पारुन, कति सजिलो छ। थारुन, हैन, थारुन साराम फरक व्यक्ति, पारुन छा छिटो गाडी, हैन। त्यसो भए रुको चाहिँ के रहेछ, एकदमै सजिलो रहेछ, डाइरेक्ट तल नझुन्डाइदिँदा हुँदो रहेछ। 6 नम्बरमा अब फ फुल्क्योजिक थुङ्सामा चाहिँ के हुन्छ, ह फुल्क्योजिक थुङ्सामा चाहिँ ह हटेर जान्छ। यहाँ पनि खुरत्था, खुरत्थामा के हुने भयो, खुरन, खुरन खुरन साराम भनेर खुरन खुरन पढ्छौँ नि हामी, यहीबाट उन रुनबाटै आएको मुनपप हो, खुरन साराम, त्यस्तो व्यक्ति, हैन। हायाथा सेतो, हायान कोत, हैन, सेतो फुल। अनि त्यस पछाडि नोराथा, नोरान सेक ओत, हैन, पहेँलो रङको लुगा। यी यसरी तपाईहरुले गर्नुपर्ने हुन्छ, हैन। ह फुल्क्योजिक थोङ्सा यो खासै त्यति धेरै सोध्दैन यो हको चाहिँ, तर किनभने यो अलरेडी हामीले यिनीहरूको चाहिँ यो हको चाहिँ पढिसकेको हुन्छ, कण्ठ गरिसकेको हुन्छ, तर यिनीहरू कसरी आएको भन्ने कुरा चाहिँ थाहा हुँदैन। यही हो, यसरी आएको। तर हको हामीले अलिकति ध्यान दिनुपर्ने चाहिँ छोत्था हो। छोत्था एकदमै धेरै प्रयोग हुने फेरि वर्ड छोत्था, तपाईहरुले यति याद गर्नुपर्ने हुन्छ। छोत्थामा चाहिँ फेरि यो जस्तै यसरी प्रयोग हुँदैन, यसरी, हैन। जस्तै यहाँ हेर्नुहोस्, छो अनि त्यस पछाडि यो ह हराएर जान्छ भन्ने हामीले पढेका छौँ यो ह फुल्क्योजिक थोङ्सामा। अनि त्यस पछाडि ह हराएर गएपछि त यसरी छो अनि त्यस पछाडि छौन यस्तो, हैन, यस्तो हुन्छ कि भन्ने हुन्छ नि, यस्तो हुँदैन। यो चाहिँ छोत्ताको चाहिँ जस्ताको त्यस्तै यसरी छो अनि त्यस पछाडि यो ह अनि त्यस पछाडि यो छो, यो एकदमै धेरै ध्यान दिनु होला। छोत्ता यो भेरी भेरी इम्पोर्टेन्ट यो वर्ड चाहिँ छो उन केमा, नुन उन व्याकरणमा। अब ऊ फुल्क्योजिक थोङ्सा, अब यो यस्तो खालको ऊ छ नि, यसमा पनि कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यो फेरि रु र उमा योमा झुकिनुहुन्छ नि फेरि, हैन, यो ध्यान दिनु होला। यो चाहिँ रु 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 आउनेहरू, यो चाहिँ उ आउनेहरू, हैन, उ। यहाँ हेर्नुहोस्, जस्तै ये पुदा, यो त कति सजिलो सजिलो गऱ्यो तल ये पुन, फापुदा यो पनि गऱ्यो फापुन, सुदा सुन, हैन, जस्तै ये पुनको राम्रो फुल, फापुन साराम व्यस्त व्यक्ति, हैन, सुदा सुदा भनेको सुन याक तितो औषधि हो। यसरी 7वटा फुल्क्योजिक थोङ्साको तपाईहरुले ध्यान दिनु भने यो तपाईहरुलाई ओदाङ्गेसम्म हैन जिन्दगीभर काम लाग्ने सबैभन्दा बढी झुक्किने चाहिँ यही हो। यहाँनिर तपाईहरुले फुल्क्योजिक थोङ्साको मेन मैले नुन उन व्याकरण पढ्दैछु भनेर ध्यान दिनु होला, हैन। नुन उन व्याकरण किन पढेको भन्दाखेरि विशेषताको विशेषणको पछाडि टाँसिएर पछाडि आउने नामलाई चाहिँ व्याख्या गर्दै त्यो नामको चाहिँ के गर्ने, विशेषता अवस्थाहरू व्याख्या गर्न नुन उन भन्ने व्याकरण चाहिन्छ। र नुन उन व्याकरणमा चाहिँ विशेष गरी यदि फाछिम छ भने, झुन्डिएको छ भने उन प्रयोग गरिन्छ, झुन्डिएको छैन फाछिम छैन भने नुन प्रयोग गरिन्छ। इत्ता र यो इत्ता अनि अप्तामा चाहिँ के प्रयोग गरिन्छ, नुन प्रयोग गरिन्छ। र त्यस पछाडि बाँकी यो फुल्क्योचिक थोङ्सा 7वटा छ नि, यो 7वटा फुल्क्योचिक थोङ्सामा चाहिँ यो फुल्क्योचिक थोङ्साको आधारले चेन्ज हुन्छ भनेर यति तपाईहरुले याद गर्नुपर्ने हुन्छ। अब बुकतिर जाउँ। अब यहाँनिर यो जुन हामीले हेरिसक्यौँ, अब त्यस पछाडि यो 1 नम्बरमा हेरौँ। यहाँ के भनेको छ भने यहाँनिर जस्तै यगिनुन हदियो भने यो कहाँ हो भनेर भन्यो, अत्तन कोसी हो, कस्तो ठाउँ हो, यागे फोसियो भनेर कुरा गरी हेर्नुहोस् भनेर भन्यो। यगिनुन अदियो यो कहाँ हो भनेपछि ठाउँ पत्ता लगाउनु पर्यो। अत्तन कोसी हो कस्तो ठाउँ हो त, विशेषता दिनु पर्यो, हैन। यागे फोसियो भने फोगी उदाहरणमा जस्तै एउटा उसले दिएको छ, हामीले यो तिनवटा बनाउनु पर्ने। अब यहाँ हेर्नुहोस्, थेकुक फाङकोक भनेर भन्यो, थेकुक थाइल्यान्डको होइन ब्याङ्कक। अनि त्यस पछाडि यहाँनिर यो दिइरहेछ र हामीलाई यो तल के गरिरहेछ दिइरहेछ, यो दियो, यो दियो होइन, यिनीहरू दियो, अनि यो दियो, यो दियो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो यताको पनि होइन, यताको यो चाहिँ बनाउनु पर्यो, यताको नबनाए पनि हुन्छ होइन। हामीले कहाँको बनाउनु पर्यो भन्दाखेरि यताको यो चाहिँ बनाउनु पर्यो। अब यहाँ हेर्नुहोस्, यहाँ के भन्यो भने जस्तै छागा मानको फोक्चा फादा भन्यो, गाडी धेरै भएर चाहिँ भिडभाड छ, जटिल छ भन्यो। अब सुरुमा के गर्यो भन्दाखेरि यहाँनिर यगिनुन यो चाहिँ थेकुक, थेकुक फाङकोक, फाङकोक हो भन्नु पर्यो नि। हो भन्ने हामीले उदाहरण भर्खरै पढेका छौँ। के अरे यदि फाचिम थियो भने इए यो, फाचिम थिएन भने के ये यो भनेर भनेको थियो नि। यो चाहिँ ब्याङ्कक हो भन्नु पर्यो नि होइन, यो चाहिँ थाइल्यान्डको ब्याङ्कक हो भन्नुको लागि के भन्नु पर्यो भन्दाखेरि यो चाहिँ यगिनुन थेकुक थाइल्यान्ड फाङकोक ये हो होइन, ब्याङ्कक इए यो लाइयो। किन इए लाइयो? फाचिम छ नि त, फाचिम भएकोले गर्दाखेरि इए हो। इए को अर्थ के हो? हो भन्ने हामीले भर्खरै पढेको छ। अब ब्याङ्कक चाहिँ यस्तो यस्तो छ भन्नु पर्यो नि हामीले। अब चाहिँ भन्ने मुनपब चाहिँ नुन र उन हो होइन, अघि पनि भनेको थिएँ यो नुन उन आयो भने चाहिँ चाहिँ भन्नु केमा भन्दाखेरि यो चाहिँ नाउनमा जोडिएर आयो भने, नाउनमा होइन, नाउनमा जोडिएर आयो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ भन्ने हुन्छ। तर अघि हामीले यो नुन उन अर्को केमा पढेको थियौँ? ह्याङयोङसामा अथवा भपमा होइन, क्रिया अथवा विशेषणमा जोडिएर आयो भने चाहिँ फेरि के हुन्छ, यसको अर्थ बेग्लै हुन्छ होइन। यति तपाईँहरूले जान्नु होला, अलि पछाडि अरू पाठ पढ्दा अझै स्पष्ट हुन्छ। अब यहाँ के भन्यो भने फाङकोकुन ब्याङ्कक चाहिँ छागा मानको, छागा मानको जस्ताको त्यस्तै फोक्चा फान थोसी यो भन्यो होइन। के रहेछ? जटिल हुने, भिडभाड हुने चाहिँ सहर हो भनेर भनिरहेछ। अब यहाँनिर हामीले यो एकको गरौँ, जस्तै यगिनुन, यगिनुन जस्ताको त्यस्तै यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि यसरी यगिनुन, यो लेख्न अलि अप्ठ्यारो हो, जस्तै यगिनुन यो चाहिँ के हो भन्दाखेरि मिकुक न्युयोर्क हो भनेर मिकुकको मिकुकै भयो, न्युयोर्कको न्युयोर्क, अनि तल उ झुन्डेपछि इएयो, यो चाहिँ मिकुक, मिकुक भनेको अमेरिका, न्युयोर्क भनेको न्युयोर्क भयो होइन। यो चाहिँ अमेरिकाको न्युयोर्क हो र न्युयोर्क चाहिँ भन्नु पर्यो अब हामीले होइन, न्युयोगुन भनेर होइन, कता कता जाँदैछ, जस्तै न्युयोगुन, न्युयोर्क चाहिँ नोपुन खनमुरी के हुने भयो भन्दाखेरि मानायो भन्दा पनि भयो अथवा मानुन भन्ने यसरी होइन, के हुने भयो भन्दाखेरि मानुन धेरै चाहिँ के हो भन्दाखेरि धेरै भएको चाहिँ थुसी हो भन्नु पर्यो नि होइन। यसरी मानुन थुसी हो भनेर होइन। मान्थामा के हुन्छ भन्दाखेरि यहाँनिर विशेषण भएकोले गर्दाखेरि मानुन लाइयो नि हामीले होइन। अघि जस्तै इत्ता अप्ता जस्तै मान्थामा पनि के हुन्छ, नुनै लाग्छ। अब त्यस पछाडि यो खुन होसुगा इत्ता छ, ठुलो होसु, होसु भनेको पोखरी होइन, ठुलो पोखरी छ भनेर कहाँ, भियतनाममा। यहाँ के भन्नु पर्यो अब यो जस्तै जस्ताको त्यस्तै यगी नुन फेथुनाम हानोई ये भनेर यसरी लाग्यो होइन। पहिलो सक्यो। अब दोस्रो हानोई नुन भन्नु पर्यो। हानोई यहाँनिर यसरी यसैमा जोड्दै हानोई नुन, हानोई चाहिँ खुन होसुगा इन्नुन भनेर, इन्नुन के रहेछ भन्दाखेरि थोसियो भनेर यसरी गर्नु भने हुन्छ, सहर हो भनेर यही लेखेको यहाँ। त्यस पछाडि छुङ्गुक चाइना साङ्घाई, छुङ्गुक साङ्घाई यो सहर होइन। अब यहाँ के लेख्नु पर्यो भन्दाखेरि यगिनुन छुङ्गुक साङ्घाई ये यो भनेर यसरी ए हो, यो चाहिँ छुङ्गुकको चाइनाको साङ्घाई सहर हो, साङ्घाई हो। र यहाँ चाहिँ साङ्घाई चाहिँ भन्नु पर्यो अब होइन, साङ्घाई नुन भनेर यसलाई मेट्दै साङ्घाई नुन होइन, अलिक देखिएन यसरी साङ्घाई नुन। याग्यङ्गी भन्यो रातको दृश्य चाहिँ के आरुमदाउन होइन। यो ब आउनु बित्तिकै के भनेको थियो, यो ब पनि काट्नु, दा पछाडिको दाम काट्नु, पछाडि उ ला यसरी उन जोडिदिनु भनेको थिएँ नि त मैले होइन। यहाँ के भन्यो भन्दाखेरि याग्यङ्गी आरुमदाउन थोसिएयो भनेर यसरी होइन, यही माथिको यो थोसिएयो भनेर तपाईँहरूले जोड्नु भने हुन्छ। यो तरिकाले तपाईँहरूले प्र्याक्टिस गर्नु होला।
अब लास्टमा छ यहाँनिर थाउम छिङ्गुएगे मुत्को 함께 이야기해 보시오 भने तल चाहिँ साथीलाई सोधेर सँगै चाहिँ के गर्नुहोस्, कुरा गरी हेर्नुहोस् भने 지금 어떤 곳에 살고 있어요 भने 지금 अहिले चाहिँ 어떤 कस्तो 곳에서 ठाउँमा 살고 있어요 बसिराख्नु भएको छ भनेर तपाईँ बस्नुभएको ठाउँको अहिले भर्खरै बसिराख्नु भएको ठाउँको बारे सोध्यो। जस्तै डेढामा बस्नु भएको छ कि खिसुक्सामा बस्नु भएको छ कि भनेर होइन। 앞으로 어떤 곳에서 살고 싶어요 भने यदि त्यहाँबाट चेन्ज भएर अरू ठाउँ यदि विगतमा चाहिँ बस्न चाहनु भने कस्तो खालको ठाउँमा बस्न चाहनुहुन्छ भनेर सोध्यो। यो चाहिँ अगाडि त्यो जुन थियो नि सिगोल र थोसीको बारे त्यहाँनिर वर्डहरू छ, हो त्यो वर्डहरू युज गरेर यही फर्मेटमा चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँहरूले बनाउनुहोस् भन्दै आजको भिडियो यहीँसम्म गर्दै म बिदा हुन चाहन्छु। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। नबुझेको कुराहरू कमेन्टमा सोध्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।